हामी विश्वासमा अडिँदै गर्दाखेरि चाहिँ माइन्डमा शङ्का चाहिँ आउँछ।
परमेश्वरले हामीलाई हजारौँ प्रतिज्ञा दिनुभएको छ, जुन प्रतिज्ञाले हाम्रो हरेक क्षेत्रको आवश्यकतालाई कभर गर्न सक्छ। हामीलाई परमेश्वरले शङ्काद्वारा, डरद्वारा, चिन्ताद्वारा जिउनका लागि बोलाउनु भएन, तर उहाँले हामीलाई विश्वासमा जिउनका लागि बोलाउनु भयो। खोइ त्यस्तो कुरा के छ प्रभु, यति साह्रो इम्प्रेस हुनुहुन्छ। खराब परिस्थिति अहिले मेरो आँखाले देख्दै गर्दा पनि तपाईँले यसलाई भलाइमा परिवर्तन गरेको मेरो आँखाले देख्नेछ। वचनसँग जोडिराख्ने प्रयास चाहिँ गर्नुहोस्, कोसिस चाहिँ गर्नुहोस्। प्रभु हिजो पनि चङ्गाइकर्ता हुनुहुन्थ्यो, आज पनि चङ्गाइकर्ता हुनुहुन्छ र भोलि पनि उहाँ चङ्गाइकर्ता हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि थर्ड थर्ड जुदाउनु भन्दा पनि वर्डले थर्डलाई जित्नुहोस्। म्युट र साइलेन्ट फेथले माउन्टेन हटाउँदैन। बन्दुकभित्र जति नै गोले भए तापनि ट्रिगरलाई नदबाएसम्म त्यसले जब डाउन गर्दैन। परमेश्वरको वचन उहाँले बोल्दा जति शक्तिशाली छ, उहाँले बोलिसक्नु भएको वचन हामीले बोल्दा पनि त्यो त्यति नै शक्तिशाली हुन्छ।
What is faith? Why faith?
Greek भाषामा एउटा शब्द चलाएको छ, पिस्टिस भन्ने शब्द।
Pistis. Hello, जय मसीह। तपाईँहरू सबैजनालाई फेरि पनि तपाईँहरूलाई फेरि स्वागत छ। अनि यो एउटा नयाँ तरिकाले पडकास्ट मैले सुरु गरेको छु। सो तपाईँहरूलाई स्वागत छ। अनि म यो पडकास्टमा विभिन्न मित्रहरू अनि गेस्टहरू म लिएर आउँछु आज। अनि मेरो नजिकको मित्र अनि pastor Suraj, Faith International Bible चर्चको pastor, senior pastor हुनुहुन्छ। अनि उहाँलाई मैले तपाईँहरूको बिचमा लिएर आएको छु। हामी केही कुराहरू गर्नेछौँ। सो तपाईँलाई स्वागत छ।
तपाईँहरू सबैलाई जय मसीह and thank you so much. अझै आउँदा धेरै खुसी लागेको छ। So thank you.
तपाईँको चर्चको नाम एकुरेट भने नि?
Faith Bible Church अनि लास्टमा चाहिँ इन्टरनेसनल छ,
Faith Bible छ सर। ओके, फेथ इन्टरनेसनल भनी पठाएको छु।
Faith Bible church.
ठिकै छ, केही छैन, इन्टरनेसनल जानु पऱ्यो अगाडि नै।
अगाडि पछाडि भने शब्द त सबै आयो।
ठिकै छ त, ठिक छ। ओके, तपाईँलाई स्वागत छ। अनि तपाईँले, मलाई लाग्छ तपाईँले बाइबल जुन चर्च तपाईँले सुरु गर्नुभएको छ, फेथ बाइबल चर्च, तपाईँले सुरु गर्नुभएको धेरै भएको छैन,
Thank you, thank you. 2 वर्ष लाग्यो मात्रै।
2 वर्ष जस्तो। तपाईँ योभन्दा अगाडि भिन्नै चर्चमा तपाईँ गर्नुहुन्थ्यो, तर अब अहिले त्यो चर्च छैन।
हो,
सो अहिले तर तपाईँले आफ्नो नयाँ चर्च सुरु गर्नुभयो।
राइट,
अनि मलाई लाग्छ परमेश्वरले साँच्चीकै ब्लेस गर्नुभएको छ तपाईँको चर्चलाई।
हजुर, एकदमै हामीले त्यसलाई देखिरहेको छौँ, त्यो उहाँको भलोपन, उहाँको ग्लोरी, उहाँको गुडनेस मेनिफेस्टेसन भएको हामीले देखिरहेछौँ।
साँच्चीकै परमेश्वरको योजनामै तपाईँले सुरु गर्नुभएको छ।
अनि यो 2025मा त हामी डिभाइन एक्सेलरेसनभित्रै हामी प्रवेश गऱ्यौँ होइन।
राइट। आमेन, आमेन, आमेन। हो।
अनि के भयो भने बिगिनिङमा 2025 टेक्ने बित्तिकै मैले एउटा वर्डलाई रिसिभ गरेँ, त्यो चाहिँ डिभाइन एक्सेलरेसन, डिभाइन स्पिड, ईश्वरीय तेज भनौँ न।
आमेन।
त्यो वर्डलाई मैले डायरीमा लेखेँ अनि मैले त्यसलाई डिक्लेयर गर्न थालेँ, घोषणा गर्न थालेँ। अनि परमेश्वर, त्यसमा मैले के लेखेको थिएँ भने, परमेश्वर मण्डलीको वृद्धिको लागि म डिभाइन एक्सेलरेसनमा विश्वास गर्छु, डिभाइन एक्सेलरेसन चर्च ग्रोथको लागि म विश्वास गर्छु भनेर मैले त्यसलाई कन्फेस गर्न थालेँ, घोषणा गर्न थालेँ।
आमेन।
अनि I was यति साह्रो कन्भिन्स भएँ म, दैनिक हामी घोषणा गरिरहेको थियौँ।
राइट।
अनि अचम्मको कुरो चाहिँ के भयो भने चर्चको ग्रोथ चाहिँ एक्सेलरेसनले भयो क्या।
आमेन, आमेन, आमेन। हो, त्यो तपाईँले पाएको वर्ड चाहिँ भर्खर यो वर्ष मात्र पाउँदैछौँ हामी।
अनि हामीले प्रेज गड, प्रेज गड। या मैले देख्दै थिएँ एक्सेलरेसन भन्ने वर्ड।
तपाईँको त हाम्रो चर्च सायद तपाईँभन्दा अगाडि सुरु गरेको हो, तर लेट पाउँदैछौँ।
हजुर,
हाम्रो मेल बक्स ढिलो आउँदैछ क्या।
तर त्यो एक्सेलरेसनभित्र तपाईँहरू पस्दै हुनुहुन्छ। यो प्रेज गड।
आमेन, आमेन, आमेन। हो, साँच्चीकै तपाईँले भनेको जस्तै तपाईँको चर्च साँच्चीकै वन्डरफुली एकदम कसैले ग्यास थिचिदिएको जस्तो गरेर बढिरहेको छ।
हजुर हजुर हजुर, त्यो हामीले देख्न पायौँ 2025मा। एन्ड परमेश्वरप्रति I'm so grateful, so grateful.
Amen. Praise the Lord. तपाईँको पुरानो चर्चको नाम डिफ्रेन्ट थियो, त्यही चर्चलाई त बोकेर आउनु भएन।
नै
तपाईँले चर्चको नाम डिफ्रेन्ट राख्नुभयो, फेथ।
ओ मैले मेरो माइन्डमा लोगोस रेमा भन्ने वर्ड थियो।
हजुर।
अनि फेरि पछि मैले प्रार्थना गर्दै गर्दाखेरि एन्ड मलाई कस्तो खालको लेड भयो भने यो फेथ बाइबल चर्च राख्नुको लागि I feel the प्रभुले मलाई प्रम्प्टिङ गर्दै हुनुहुन्छ, इम्प्रेस गर्दै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि फेथ बाइबल चर्च राख्यौँ। अनि फ्युचरमा अब धेरै ठाउँ इन्टरनेसनली रिच आउट हुने त्यो दर्शन भएको कारणले गर्दा हामीले लास्टमा इन्टरनेसनल राखेको छौँ। तर युजली चर्चको नाम के हो भन्दा चाहिँ म faith Bible church
Faith Bible church, तर इन्टरनेसनल चाहिँ लेटर आउँदैछ, आउनु चाहिँ आउँछ।
आउँछ चाहिँ आउँछ डेफिनेटली।
मान्छेले अन्तिममै भने त, तर मैले सेकेन्डमा भन्दैछु। यीशुको नाम।
मैले फेसबुकमा बिगिनिङमा खोल्दै गर्दाखेरि त्यो एक्सलरेसन भन्ने वर्ड तपाईँको चर्चले लाउँदै गर्दाखेरि यो वर्षको लागि प्रभुले तपाईँलाई दिनुभएको वर्ड, अनि त्यहाँदेखि त्यो वर्ड देख्दै गर्दाखेरि I feel like wow, wow, and त्यो कुरा मैले देखेँ रियालिटीमा आउँदैछ अफकोर्स होइन।
हजुर, राइट। काले ब्रदरको पनि दिन आउँदो रहेछ।
सो तपाईँहरू यो इयर त्यो वर्षभित्र पस्दै हुनुहुन्छ। अनि मैले यो वर्ष चाहिँ प्रार्थना गर्दै गर्दा र वर्डलाई पढ्दै गर्दाखेरि रेमाको रूपमा प्रभुले मलाई दिएको वर्ड चाहिँ परमेश्वरको भलोपन इन ग्रेट मेजर। दाउदले भनेको छ, म विश्वास गर्छु जीवितहरूको देशमा म परमेश्वरको भलाइलाई देख्नेछु।
Amen.
अनि हामीले बिगिनिङदेखि नै चर्चमा यो कुरा घोषणा गर्दैछौँ, हामी विश्वास गर्छौँ यो वर्ष अगाडि कहिले पनि नदेखेको भलोपन तपाईँको हामी चर्चमा देख्छौँ, हाम्रो फाइनेन्समा देख्छौँ, हाम्रो फ्यामिलीमा देख्छौँ, हाम्रो हेल्थमा देख्छौँ।
Amen. Amen. Yes. Amen.
अनि त्यहाँदेखि परमेश्वरको भलोपन in greater measure.
Amen. I received that too.
Amen. Praise God.
For my family and for my church family.
Praise God. Yes, praise God.
यो मलाई लाग्छ यो जुन कतिजनाले त्यो सुरुमा आउँदै गरेको आफ्नो मिनिस्ट्रीको लागि, आफ्नो चर्चको लागि जुन वर्ड आउँदैछ त्यसलाई समटाइम मान्छेले एउटा ट्रेडिसनल तरिकाले मान्छेले बनाएको छ भने डेफिनेटली कतिवटा चर्चमा ट्रेडिसनल तरिकाले वर्डलाई डिक्लेयर गर्छ। तर मलाई लाग्छ यो एउटा स्पिरिटबाट इन्सपायर भएर जब आफ्नो फ्यामिलीको लागि होस् या आफ्नो चर्चको लागि होस्, जब डिक्लेयर चाहिँ गर्न थालिन्छ त्यो मेनिफेस्टो त्यो देखा पर्न थालिहाल्दो रहेछ कि।
Amen. That's right. एकदम सही, एकदम सही।
सो 25 हामीले इयर अफ सुपर नेचुरल भनेर हामीले राखेका थियौँ।
हजुर।
सो हाम्रो मण्डलीले यति मजाको तरिकाले त्यो सुपर नेचुरल कुराहरू देख्न पाइयो। Super Natural तरिका एभ्रिथिङ हुन्छ नि, सबै सुपर नेचुरल तरिकाले हाम्रो इभन फाइनेन्सियल एरियामा पनि हामीले सुपर नेचुरल देख्न पायौँ।
Amen, amen.
हाम्रो सुरु हुँदै गर्दाखेरि हाम्रो समथिङ 4-5 थाउजन्ड कति समथिङ कति थियो हाम्रो, के भने हाम्रो बाइबल स्कुल गर्ने अनि कन्फरेन्सहरू गर्ने त्यो खर्च नपुग्ने खालको थियो।
Wow.
तर हाम्रो एन्ड हुँदै गर्दाखेरि चाहिँ त्यो सुरुमा भएकोभन्दा धेरै उब्रियो, सबै कुरा गरिसकेर।
Wow, wonderful.
That's a super natural.
Praise God.
अनि यही वर्ष हामीले हाम्रो चर्चमा, अब हाम्रो चर्च त खासै त्यस्तो नोन त छैन, त्यस्तो अब धेरै मान्छेहरूले चिनेको अनि धेरैजना भएको अहिले छैन, बढ्दैछ, प्रभुलाई महिमा भएको होस्।
Oh.
तर पनि प्रभुका दासहरू हुन्छ नि हाम्रो चर्चसँग जोडिने इच्छा अथवा उहाँहरू हामीसँग जोडे सुपर नेचुरल तरिकाले हामीले इच्छा मात्र गर्छौँ, प्रभुको दासले कन्ट्याक्ट गर्नुहुन्छ।
Wonderful, wonderful.
हामीले प्रफेट सामेचनलाई हामीले बोलाउने होस्ट गर्ने इच्छा गरेका थियौँ, तर वास्तवमा चाहिँ हामीले 26मा हुन्छ होला भनेर सोचेको थियौँ।
सोच्नु भएको थियो।
तर सबभन्दा सुरुमै उहाँ आउनुभयो कि हामीले इयर अफ सुपर नेचुरल भनेर डिक्लेरेसन गरेको।
वाह हुनुभयो। Oh. Praise God, praise God.
त्यो चाहिँ त्यो हाम्रो फास्टिङ सके पछाडि केही समय पछाडि देखिन थालिहाल्यो कि।
Wow, wonderful.
So मलाई यो जुन प्रेरणालाई हामी जब के भने पक्रिन चाहिँ थाल्छौँ त्यो चाहिँ देखा पर्न थालिहाल्छ कि।
Praise God. Amen. Praise God.
so परमेश्वरले हामीलाई दिएको हरेक कुरा त्यसलाई के भने एउटा सानो रूपमा नलिएको नै बेटर हुन्छ भन्ने
हो, एकदमै हामी सिरियस हुनु पर्यो, किनकि हामीलाई बाइबलमा स्पिरिट इन्सपायर वर्ड पनि भयो, तर साथसाथै परमेश्वरले हामीलाई हजारौँ प्रतिज्ञा दिनुभएको छ, जुन प्रतिज्ञाले हाम्रो हरेक क्षेत्रको आवश्यकतालाई कभर गर्नु सक्छ।
हो। एकदम एकदम राइट।
तर पनि त्यसमा हामीले विश्वासलाई मिसाएनौँ भने हिब्रू 4:2 पदअनुसार त्यो हाम्रो निम्ति कार्यशील हुँदैन, त्यसले हामीलाई फाइदा गर्दैन।
हो,
अर्को शब्दमा भन्ने हो भने परमेश्वरको प्रतिज्ञा हाम्रो लागि हो, यस एन्ड एमेन ख्रीष्ट येशूमा भइसकेको छ, तर पनि त्यो हाम्रो जीवनमा वास्तविक हुनुको लागि त्यसमा विश्वास मिसाउनु चाहिँ एकदमै नितान्त जरुरी छ।
राइट,
त्यो चाहिँ एसेन्टियल इन्ग्रिडियन्ट्स भन्छु म चाहिँ।
हो हो
यसरी नै अब हामीलाई स्पिरिट इन्सपायर वर्ड जुन हामी डिक्लेयर गर्दैछौँ, मण्डलीलाई बाँड्दैछौँ, हामी आफै पनि घोषणा गर्दैछौँ, त्यो वर्डमा पनि हामीले विश्वास गर्ने निर्णय गरेनौँ भने त्यो हाम्रो जीवनमा रियालिटी हुन आउँदैन।
हो
तर त्यसमा हामीले विश्वासलाई मिसायौँ र घोषणा गर्न सुरु गऱ्यौँ भने अघि तपाईँले भन्नुभएको छ त्यसको प्रकटीकरण हामी देख्छौँ।
हो एकदम। यो चाहिँ के भने जब परमेश्वरले एउटा जुन चर्चमा एउटा लिडर छ अथवा कुनै मिनिस्ट्रीमा एउटा लिडर छ, परमेश्वरले उसलाई एउटा इन्सपायर दिनुहुन्छ।
हो,
अनि त्यो इन्सपिरेसन जुन परमेश्वरले दिएको जुन शब्द छ त्यो वर्षको लागि, त्यसलाई चाहिँ सबै मण्डलीले क्याच गरिदियो भने चाहिँ हामी एउटै स्पिरिटमा, हामी त्यो वर्ष एउटै स्पिरिटमा हामी हिँड्न सक्छौँ।
Yes, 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 yes. Amen.
So धेरैचोटि हाम्रो मण्डलीमा परमेश्वरले मलाई यो दिएको छ, तर हामी माथि बसेको जुन परमेश्वरले हाम्रो लागि टाउके राखेको छ, लिडर राखेको छ, त्यो व्यक्तिसँग फेथमा एग्री नै हुँदैन।
Right.
So बाइबलले के भन्छ, जहाँनिर 2 या 3 जना तिमीहरू बेला हुन्छौ मेरो नाममा, म मेरो उपस्थित दिन्छु, अथवा केही कुरामा तिम्रो एग्री भएर माग्छौ, विश्वासमा माग्छौ, सो म दिन्छु।
Oh.
तर हामी चाहिँ आफ्नै पास्टरसँग एग्री हुँदैनौँ अनि त्यहाँदेखि वर्षभरि कम्प्लेन गर्छ, त्यो फल्नालाई त यस्तो भयो त, फल्नालाई त त्यस्तो भयो त, फल्नालाई त पास्टरले मौका दियो, फल्नालाई यस्तो दियो, पास्टरले किन नदियोस्?
Right.
किनकि त्यो व्यक्ति जुन व्यक्तिलाई दिँदैछ त्यो व्यक्तिको स्पिरिट चाहिँ पास्टरसँग मिलेको छ नि त, उनीहरू एउटैसँग हिँडेको छ, एउटै फेथमा हिँडिरहेको छ।
Wow, that's right.
अनि आफू चाहिँ अब चाहिँ के भने परमेश्वरले मलाई यो दिएको छ भने चर्चसँग एग्री नै हुँदैन।
एकदम। हो, राइट।
अनि मलाई लाग्छ त्यसले समटाइम हामीलाई हेर्दा सुन्दाखेरि एउटा टेन्जेबल जस्तो देखिँदैन, टेन्जेबल जस्तो हामीलाई लाग्दैन, तर पनि जुन वर्षको लागि परमेश्वरले पास्टरलाई जुन वर्ड चाहिँ दिनुहुन्छ त्यसलाई चाहिँ हामीले सबै विश्वासीले पक्रेर हिँडेको चाहिँ धेरै राम्रो हुन्छ।
एकदम सही। प्रभु यीशुले जब हामी दुईजना एउटै कुरामा सहमति भएर केही कुरा माग्छौँ भने स्वर्गमा हुनुहुने मेरो पिताले तिमीहरूको लागि गरिदिनु हुनेछ।
राइट,
यो त प्रभुले दिएको स्योर प्रमिस हो नि त।
हो, राइट
तर त्यसको लागि क्वालिफाइड हुनुको लागि चाहिँ के छ भने नम्बर 1 हामी पृथ्वीमा हुनु पर्यो, अनि हामी अलरेडी क्वालिफाइड छौँ त्यसको लागि।
राइट, oh yes,
अनि अर्को कुरो भनेको चाहिँ सहमतिमा आउने कुरा, जुन विश्वासमा म उभिँदैछु त्यसमा एग्रिमेन्टमा आउने कुरा।
right,
अनि त्यसमा सहमतिमा हामी आउँदै गर्दा र पृथ्वीमा हामी हुँदै गर्दाखेरि प्रभुले हामीलाई दिएको स्योर प्रमिस चाहिँ it will be done for you, तिमीहरूको लागि त्यो पुरा हुनेछ भन्ने।
amen, right
तर धेरैचोटि समस्या चाहिँ के हो भने हामी अघि तपाईँले भन्नुभएको जस्तो त्यो घरको त्यो चर्चको पितासँग चाहिँ हामी सहमतिमा आउन चाहन्नौँ। धेरैचोटि विश्वासी सबैमा होइन, तर प्रायः कतिमा चाहिँ प्रब्लम चाहिँ त्यो छ। तर हामी उसँग एग्रिमेन्टमा आयौँ भनेदेखि निश्चय नै जुन कुरा उसले बोल्दैछ उसको जीवनमा पनि त्यो कुरा हुन आउँछ।
right right, हो नि पास्टर, त्यही भएर परमेश्वरले लिडरलाई राखिदिनु भएको।
त्यो रियालिटी। हजुर,
डेफिनेटली परमेश्वर हो, हरेक विश्वासीसँग बोल्नुहुन्छ, त्यो भिन्नै कुरा अब, तर जेनरली परमेश्वरले जुन वर्ड चाहिँ दिँदै हुनुहुन्छ त्योसँग एग्री हुनु हामी किन पछि हटिरहनु र?
हो, right,
agree हुँदै गर्दाखेरि अब परमेश्वरले त्यो कुरा गर्नुहुन्छ भने त हामी किन पछि हट्नु?
yes, yes, wonderful,
so त्यही भएर फेथमा हामी एग्री हुन हामी सबैजना लिडरहरू, तपाईँहरूको लिडर जति पनि लिडरहरू आफ्नो टाउकोमा राखिदिएको छ, आफ्नो जुन मण्डली हामी जान्छौँ त्यहाँनिर परमेश्वरले दिएको वर्डमा चाहिँ हामी के भने सहमतिमा, विश्वासमा सहमति भएको चाहिँ एकदम तपाईँलाई तपाईँको चर्चको नामै फेथ हो।
yes, yes, yes.
सो
हजुर,
what is faith तपाईँको पर्सनली?
विश्वास ग्रिक भाषामा एउटा शब्द चलाएको छ, पिस्टिस भन्ने शब्द।
Pistis.
करिबन त्यो 243 भन्दा पनि ज्यादा नयाँ करारमा मात्रै चलाएको रहेछ त्यो शब्द, वर्ड पिस्टिस। पिस्टिस भन्ने शब्दको अर्थ चाहिँ fully convinced and fully persuaded भन्ने।
Fully convinced, fully person.
यसरी भनौँ, परमेश्वरको लेखिएको वचनको सत्यताप्रति म यति साह्रो निश्चय छु, म यति साह्रो ढुक्क छु, मैले यति साह्रो त्यसमा उभिएको छु, यति साह्रो त्यसलाई मैले पक्रेको छु कि त्यसलाई पत्याउनको लागि मलाई अर्को प्रमाणै चाहिँदैन।
Oh, right.
परमेश्वरको वचनले भनेको कुरालाई हो भन्नुको लागि, परमेश्वरको भनेको कुरालाई पत्याउनुको लागि, परमेश्वरले भनेको कुरामा सहमतिमा आउनुको लागि मेरो आँखाले केही कुरा देखिराख्नु, मेरो कानले केही कुरा सुनिराख्नु, मेरो हातले छामिराख्नु र अन्य कुनै पनि एभिडेन्स मलाई चाहिँदैन। वचनले भन्यो, म पत्याएँ, 100% मैले काफी भएँ।
वचन काफी। Right.
अब उदाहरणको लागि अहिले म यहाँ उभिएको छु, मैले स्वर्गदूत त देखेको छैन, तर म यति साह्रो कन्भिन्स छु कि मेरो वरिपरि स्वर्गदूत छ।
Right.
प्रमाण कहाँ छ साथी? मैले त देखेको छुइनँ, त वचन छ साथी। वचनले भनेको छ, म फुल्ली पर्सुएडेड छु कि स्वर्गदूत मेरो वरिपरि यति बेला पनि मौजुद छ।
Right. Oh.
र परमेश्वर पेस्टिस भन्ने शब्दको अर्थ चाहिँ वचनप्रति यति साह्रो निश्चयता हुनु, यति साह्रो पत्याउनु परमेश्वरको वचनलाई, त्यो पत्याउनुको लागि अन्य कुनै प्रमाण हामीले खोज्नु नपरोस्।
Oh.
मलाई एउटा डिक्सनरीले भनेको कुरा साह्रै मनपर्छ, अनक्वेसनेबली बिलिभ भन्छ क्या। वचनले भन्यो मलाई प्रश्न गर्नु जरुरी छैन, वचनले भन्यो मलाई प्रमाण खोज्नु जरुरी छैन, वचनले भन्यो म पत्याउँछु, वचनले भन्यो म एग्रिमेन्टमा आउँछु, वचनले भन्यो म त्यसमा उभिन्छु।
Right, right. Oh.
एकचोटि बिल्ली ग्रामलाई पो एकजना व्यक्तिले प्रश्न गरे अरे, योनाको किताबमा बाइबलमा लेखेको छ ठुलो माछाले योनालाई निलेर 3 दिन भुँडीमा राख्यो भनेको छ।
हजुर।
प्राकृतिक हिसाबमा त सम्भव देखिने कुरो भएन, तपाईँ यस्तो कुरा पनि विश्वास गर्नुहुन्छ र? अन्त बेली ग्रामले के भनेको छ, बाइबलमा त माछाले योनालाई खाएर भुँडीभित्र राखेको छ भनेर लेखेको छ, तर त्यति ठुलो माछालाई योनाले खाएर 3 दिन भुँडीमा राखेको थियो भनेर लेखेको थियो भने पनि म विश्वास गर्थेँ, किनकि लेखिएको वचन 100% सत्य छ।
राइट।
बिली ग्रामले भन्न चाहेको कुरा चाहिँ यति साह्रो म परमेश्वरको वचनमा कन्भिन्स छु, फुल्ली पर्सुएडेड छु, यति साह्रो म परमेश्वरको वचनलाई पत्याउँछु कि योनाले नै खाएको छ भनेर लेखेको थियो भने पनि म स्टिल विश्वास गर्थेँ।
तपाईँले भन्दै गर्दा मलाई यो स्टोरी मलाई याद आइरहेको थियो।
हजुर।
म कम्प्लिटली मलाई स्टोरी दिमागमा आएन, जस्तै एउटा जस्तो फ्रेम चाहिँ मलाई आउँदै थियो। धेरैजना मान्छेहरूले के गर्छ भने बाइबललाई विश्वास गर्नुको लागि बाइबलदेखि बाहिर एभिडेन्स खोजिरहेको हुन्छ कि। डेफिनेटली बाहिर एभिडेन्स खोज्न जाँदा हुन्छ। हामी कतिजना के भने म बाइबललाई फुल्ली विश्वास गर्नको लागि भनेर यरुसलेम गइरहेको हुन्छ, अनि यरुसलेममा विभिन्न कुरा ठाउँहरूमा जान्छ। उसले के भन्छ, म बाइबलप्रति अझ धेरै विश्वास गरेँ। No, that's wrong kind of faith I think.
Right,
किनकि हाम्रो विश्वास चाहिँ त्यहाँबाट आउने भन्दा नि हाम्रो विश्वास जुन अगाडि बाइबल राखेको थियो त्योबाट आउनुपर्ने जरुरी हुन्छ।
एक्ज्याक्टली. हजुर, एकदम सही, एकदम सही।
सो मलाई लाग्छ we don't need any more evidence.
हजुर।
हामीलाई चाहिएन कि कसैले आएर हामीलाई कुनै केही कुरा के मैले त आँखाले छ्यात छ्यात देखेर आएँ, मैले छोएर आएँ, ओ येशूको के भने टुम होइन, उहाँको चिहान मैले छोएर आएँ, देखेर आएँ, रित्तो रहेछ, म अझ धेरै विश्वास गरेँ।
चिहान।
मलाई लाग्दैन त्यो चाहिँ परमेश्वर चाहनुहुन्छ। या गएर हामी गएर आयौँ, या प्रेस the Lord छोएर आयौँ, देखेर आयौँ, या हामी खुसी भयौँ, तर हाम्रो विश्वास त त्यहाँनिर त्योबाट आउनु भएन नि त, वचनबाट हो नि।
हजुर। विश्वास त वचनमा आधारित हुनु पर्यो, वचनमा आधारित।
सो हाम्रो एभिडेन्स चाहिँ एउटा त परमेश्वरको वचन हो, अर्को त विश्वास स्वयंमै एभिडेन्स हो।
हजुर, विश्वास आफैमा एभिडेन्स हो। वन्डरफुल,
हामीलाई के किन अरू के किन चाहिरहेको कि?
राइट। जेरी सेभेलले मलाई भनेको साह्रो मन पर्यो, विश्वास भनेको चाहिँ faith means to believe it is impossible for God to lie अरे। विश्वास भनेको चाहिँ परमेश्वरले बन्दै ढाँट्नुहुन्न भन्ने कुरालाई पत्याउनु भन्ने कुरा, किनकि वचनमा लेखिए पछाडि लेखियो त्यो कहिले पनि ढाँटेको होइन र प्रभुले कहिले पनि ढाँट्नुहुन्न, त्यो कुरालाई चाहिँ फुल्ली पत्याउनु भनेर।
राइट।
I like that definition.
Faith त त्यही हो नि।
हजुर, हो
हाम्रो वरिपरिको सर्कमस्टेन्सले हामीलाई के भन्छ, हाम्रो वरिपरिको परिस्थितिले के भन्छ भन्दा पनि बाइबलले हामीलाई के भन्छ त्यसलाई पत्याउनु नै हो फेथ हो नि।
हो हो। बाइबलले हामीलाई के भन्छ? एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली। वास्तवमा विश्वास यति साह्रो जरुरी छ कि एकजना व्यक्तिले प्रभु यीशुलाई पाइसके पछाडि, उहाँको परिवारमा ऊ आइसके पछाडि, नयाँ जन्म भइसके पछाडि उसले सिक्नुपर्ने महत्त्वपूर्ण विषय पहिलो नै विश्वासको बारेमा हो भन्ने जस्तो लाग्छ मलाई।
Why faith?
किन भन्दाखेरि हामी जिउने नै विश्वासले हो।
Right.
Why faith भन्ने बित्तिकै नम्बर वान कुरा we live by faith.
हो,
हामी विश्वासद्वारा जिउँछौँ। प्रभु यीशुको रगतले हामीलाई धर्मी ठहराएको छ, हाम्रो प्रयास चाहिँ होइन, उहाँको रगतले। अनि उहाँको रगतले धर्मी ठहरिएको व्यक्तिको जीवनमा प्रभुले रिक्वायर गर्नुभएको जिउने तरिका, उहाँले तोक्नु भएको जिउने तरिका चाहिँ विश्वास हो। अनि विश्वास चाहिँ प्रचार गर्नुको लागि राम्रो विषय मात्र होइन, जीवनशैली होइन।
राइट राइट
हामीलाई परमेश्वरले शङ्काद्वारा, डरद्वारा, चिन्ताद्वारा जिउनका लागि बोलाउनु भएन, तर उहाँले हामीलाई विश्वासमा जिउनका लागि बोलाउनु भयो। अर्को कुरा त उद्धार हुनुको लागि विश्वास चाहियो, सुरुमै चाहियो, भएन।
राइट। सुरुमै त्यो बिना भएन।
अब उद्धार पाइसके पछाडि जिउनको लागि पनि विश्वास चाहियो।
राइट।
अनि मत्तीको किताबले भन्छ, तिमीले विश्वास गरेर प्रार्थनामा जेसुकै कुरा माग्छौ प्रभुले तिमीहरूको लागि गरिदिनुहुनेछ। प्रार्थनाको उत्तर आउनुको लागि पनि विश्वास मिसिनु जरुरी पर्यो। अर्को मुख्य कुरो त विश्वासले परमेश्वरलाई प्रसन्न तुल्याउँछ होइन।
ओ राइट।
बाइबलले त के भनेको छ भने it is impossible to please God without faith भनेको छ।
Please.
यसको मतलब विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउनु असम्भव छ भनेपछि ट्राई नगर्दा पनि भयो, किनकि विश्वासदेखि बाहेक खुसी बनाउने अर्को तरिकै भएन नि।
ओ
It is impossible to please God without faith भनेको छ।
हाम्रो के अरे नानी, मेरो छोरीले कहिलेकाहीँ के गर्छ भने दोकान गएको बेला के अरे यस्तो ल्याइदिनु ल भन्छ कि गएर, अनि त्यहाँदेखि गएर थप्पैसँगले त्यो नलिकन अर्को कुरा लिएर जब आइन्छ त्यतिखेर नानीलाई दियो भने रिसाउँछ क्या, त्योभन्दा महँगो कुरा लिएर दियो भने रिसाउँछ, अझ मन दुखाउँछ।
अर्को हजुर, हो, त्यही चाहियो, त्यही चाहियो हो
सिम्पल त्यही हो। परमेश्वरले खोजेको विश्वास हो। उहाँलाई आउँदै, उहाँको नजिक आउँदै गर्दाखेरि विश्वास चाहियो।
विश्वासले।
उहाँले हाम्रो जीवनबाट प्रड्युस भएको देख्ने नि विश्वास।
हो, विश्वास। I don't know, Smith विगल्सवर्थले भन्नुभएको छ, परमेश्वरले हजारौँ व्यक्तिलाई नाग्दै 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 जोसँग विश्वास छ उसलाई भेटाउनका लागि जानुहुन्छ। विश्वासमा खोइ त्यस्तो कुरा के छ प्रभु यति साह्रो इम्प्रेस हुनुहुन्छ, त्यो विश्वासको बासना प्रभुलाई के साह्रो मन परेको छ। त्यही कारणले गर्दा पनि परमेश्वरले हामीलाई जिउनको लागि तोक्नु भएको तरिका नै बाई फेथ।
अस्ति मलाई याद आयो, पास्टर दानियलले अस्ति हाम्रो बिचमा शिक्षा दिइरहनु भएको थियो, हनोकको विषयमा भनिरहेको थियो।
हजुर।
मलाई त्यो जोक्स मलाई मन पऱ्यो। विश्वास, हनोक विश्वासमा हिँड्यो। अब यता हिब्रूमा आएर हेऱ्यो भने विश्वासमा हिँडेका परमेश्वरले उठायो भन्छ नि त।
हजुर।
परमेश्वरले अब विश्वास यति साह्रो मन पराउनु भयो, हनोकमा विश्वास भएको कारणले गर्दा समटाइम परमेश्वर गफ गर्दै गफ गर्दै जाँदाखेरि चाहिँ त्यो उनीहरू यति टाढो हिँडिसक्यो अरे, परमेश्वरको घर नजिक भयो अरे क्या उसको घरभन्दा। सो फर्केर जानुको साटो उतै ल जाउँ भन्यो अरे, परमेश्वरले टपक्क टिपेर लगिहाल्नु
उतै छ होइन? हो, साह्रो मन पराउनु भएको कुरा विश्वास परमेश्वरले
भयो। फेथ। सो विश्वास बिना एउटा कुरा परमेश्वरमा उद्धार हाम्रो असम्भव छ।
असम्भव छ,
विश्वास बिना हाम्रो प्रार्थनाको उत्तर पनि आउँदैन।
आउँदैन,
अनि अब विश्वास बिना धर्मीजन जिउनु पनि सक्दैन, जिउनु हुँदैन पनि।
सक्दैन। हो,
यो चाहिँ एउटा हाम्रो लागि अक्सिजन जस्तै हो।
एक्ज्याक्टली,
अनि परमेश्वरलाई विश्वास बिना खुसी बनाउनु पनि सकिँदैन।
सकिँदैन। पहिलो यूहन्ना 5:4 भनेको छ, संसारमाथि विजय प्राप्त गर्ने पनि हाम्रो विश्वास नै हो।
Right right,
So faith is important.
Faith simple.
त्यो फ्रेडरिक केसी प्राइस भन्ने केनेथ ई हेगिनको आत्मिक छोरा हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने, विश्वासभन्दा पनि अर्को कुनै महत्त्वपूर्ण कुरा तिमीले मलाई भेटाएर दियौ भने म तिमीलाई $1000 दिन्छु अरे। उहाँले भन्न चाहेको कुरा चाहिँ विश्वास अत्यन्तै महत्त्वपूर्ण छ।
विश्वास, परमेश्वरले खोजेको नि विश्वास सबैभन्दा माथि।
हजुर हजुर।
विश्वास,
सो प्रभुलाई धन्यवाद, उहाँले हाम्रो लागि जिउने जुन तरिका तोकिदिनु भएको छ त्यो कुरा अत्यन्तै सुन्दर छ। So beautiful.
विश्वास मलाई लाग्छ विश्वासको एउटा लेभलहरू हुँदै जान्छ, विश्वास इन्क्रिज हुन्छ भनौँ न, मान्छेको विश्वास इन्क्रिज हुन्छ।
हजुर हजुर
तर अब बाइबलले भनेअनुसार चाहिँ अब विश्वास चाहिँ सुनाइबाट आउँछ।
हजुर
सो विश्वास चाहिँ सुनाइदेखि अरूबाट आउँदै आउँदैन, एउटै मात्र बाटो दिएको छ हाम्रो कान चाहिँ main highway for the faith.
हजुर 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 हजुर, वन्डरफुल।
सो तर यो विश्वास त्यसरी आउँदै गर्दा र विश्वासलाई हामी कसरी त्यसलाई अझ धेरै इन्क्रिज गर्न सक्छौँ, जहाँ चाहिँ के भने हामी त्यो ठाउँमा पुग्न सक्छौँ जहाँनिर चाहिँ यीशु हिँड्नु भएको थियो, जुन फेथको लेभलमा, जहाँनिर अरू प्रभुको दासहरू केनेथ हेगिनहरू जति पनि हामीभन्दा अगाडि पहिला हिँडेको।
हजुर, रोमीको किताब 12 अध्यायको 3 पद अनुसार हामी नयाँ गरी जन्मिँदाखेरि परमेश्वरले हामी सबैलाई एउटै नाप बमोजिमको विश्वास दिनुभएको छ।
राइट,
तर त्यसको सुन्दरता चाहिँ के हो भने त्यो विश्वास चाहिँ बढ्न सक्छ। दोस्रो थेसलोनिकी 1:3 चाहिँ के भनेको छ भने प्रशस्त गरी बढ्ने विश्वासको कुरा गरेको छ, एक्सिडेन्टली ग्रोइङ फेथ। अनि फेरि अर्को कुरा त एक ठाउँमा प्रभु येशूले नो फेथ भन्नुभयो, विश्वासै छैन भन्नुभयो। अर्को एक ठाउँमा प्रभु येशूले सानो विश्वास भन्नुभयो।
राइट,
अनि फेरि कप्तानको विश्वासलाई उहाँले ठुलो विश्वास भन्नुभयो।
ग्रेट फेथ भन्नु।
कनानी स्त्रीको विश्वासलाई पनि उहाँले ठुलो विश्वास भन्नुभयो।
राइट,
अनि फेरि रोमीको किताबमा आइसकेपछि अब्राहमको विश्वासलाई फेरि उहाँले दह्रो विश्वास भन्नुभएको छ, स्ट्रङ फेथ भन्नुभएको छ।
स्ट्रङ फेथ।
फेथको पनि स्तर छ, तर परमेश्वरले हामी हरेक उहाँको छोराछोरीको जीवनमा देख्न चाहेको कुरा चाहिँ हामी ठुलो विश्वासमा सञ्चालित भएको, दह्रो विश्वासमा हामी सञ्चालित भएको चाहिँ परमेश्वरले हामी सबैको लागि सोच्नु भएको डेस्टिनी हो। प्रभुले इच्छा गर्नुभएको र देख्न चाहनु भएको कुरा हाम्रो जीवनमा। अनि एकचोटि जेरी सेभेलले प्रभुलाई प्रश्न गर्नुहुन्छ कि उहाँले प्रश्न गर्दाखेरि चाहिँ प्रभुलाई उहाँले के प्रश्न गर्नुभयो अरे भने, प्रभु कि ममा चाहिँ किन ओरल रोबर्टको जस्तो विश्वास छैन? उहाँले गर्नुभएको प्रश्न यो सानो उहाँलाई प्रभुले दिनुभएको एन्सर नै हाम्रो एन्सर पनि हुनसक्छ र धेरैको लागि आशिष पनि हुनसक्छ। अनि ओरल रोबर्टको जस्तो विश्वास प्रभु ममा किन छैन? उसको यति ठुलो विश्वास छ, यति दह्रो विश्वास छ, मलाई पनि त्यो विश्वास ममा भएको म चाहन्छु, तर ममा किन चाहिँ छैन परमेश्वर? अनि प्रभुले उसलाई दिनुभएको उत्तर चाहिँ के अरे भने, तँलाई थाहा छ जेरी, ओरल रोबर्टले र तैँले नयाँ गरी जन्मिँदाखेरि मैले तिमीहरू दुवैजनालाई सेम एमाउन्ट अफ फेथ दिएको, एउटै नाप बमोजिमको विश्वास दिएको।
Right
तर ओरल रोबर्टले किन केनेथ ह्याङ्गीले भनेको छ नि, विश्वासको लागि विश्वासको खाना चाहिँ परमेश्वरको वचन हो भनेको छ क्या, फेथ फुड होइन।
right right
अनि ओरल रोबर्टले चाहिँ त्यो विश्वासलाई वचन खुवाएर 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 वचनमा टाइम बिताएर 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 यति ठुलो बनायो। ओरल रोबर्टले जस्तो तैँले पनि वचन खाएर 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 विश्वासलाई वचन खुवाएर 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 त्यो विश्वासलाई तैँले बढाउन सक्छस् भनेर परमेश्वरले एन्सर गर्नुभयो अरे क्या। अनि मलाई त्यो साह्रो मन परेको कुरा चाहिँ के हो भने, अघि तपाईँले रोमी 10:17 भन्नुभयो भने सुन्नाद्वारा विश्वास आउँछ, विश्वास सुनेर आउँछ।
right
तर सुनेर विश्वास आइरहने भएको कारणले गर्दाखेरि विश्वास पनि परमेश्वरको वचन सुनेर र वचनसँग जोडिएर नै विश्वास बढ्छ। अनि परमेश्वरको वचन नै विश्वासको लागि स्रोत हो, परमेश्वरको वचन नै विश्वासको खाना भएको कारणले गर्दाखेरि जब हामी विश्वासले भरिएको शिक्षालाई सुन्छौँ, एनोइन्टेड टिचिङहरूलाई हामी सुन्छौँ, विश्वासले भरिएको शिक्षालाई हामी सुन्छौँ, परमेश्वरको वचनलाई हामी माया गर्ने व्यक्ति बन्छौँ, परमेश्वरको वचनसँग निरन्तर सम्बन्ध राख्ने जोडिने व्यक्ति। मलाई एउटा कुरा के भन्नु मनपर्छ भने परमेश्वरको वचनलाई टाढोको मित्र कहिले पनि नबनाउनु, नजिकको मित्र बनाउनु। अनि परमेश्वरको वचनलाई जब हामी नजिकको मित्र बनाउँछौँ, उहाँको वचनमा हामी गुणस्तरीय क्वालिटी टाइम हामी बिताउँछौँ, उहाँको वचनलाई हामी सुनिराख्छौँ भनेदेखि विश्वास चाहिँ बढेर जान सक्ने कुरा हो। विश्वास चाहिँ अवश्य पनि बढ्दै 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 जान्छ।
हामीभन्दा अगाडि जति पनि प्रभुको दासहरू जानुभयो, हामी त्यो सबै विश्वासी हामी त्यो लेभलमा चल्न सक्छौँ सबैजना।
हजुर हजुर, परमेश्वरले हो
There is नो के भने तलमाथि परमेश्वरले गर्नुहुन्न भनौँ न, पक्षपात गर्नु।
पक्षपात गर्नुहुन्न, परमेश्वरले पक्षपात गर्नुहुन्न।
Right right
किनकि एउटा कुरा के छ भने कप्तानको ठुलो विश्वास थियो, तर त्यो ठुलो विश्वास त अर्को व्यक्तिको लागि पनि लागू भयो नि त।
right
कनानी स्त्रीको पनि ठुलो विश्वास भयो।
right
भनिसके पछाडि विश्वास चाहिँ कोही व्यक्तिको ठुलो हुन्छ तर कसको हुँदैन भन्ने त होइन। एउटाको ठुलो विश्वास कप्तानको थियो भने त्यो ठुलो विश्वासकै उपनाम कनानी स्त्रीले पनि पाएको छ।
right.
त्यो कारणले गर्दाखेरि हामी हरेक व्यक्ति विश्वासमा चाहिँ हामी बढ्न सक्छौँ। अनि अर्को कुरा चाहिँ के छ भने अभ्यास गर्ने कुराले विश्वासलाई दह्रो बनाउँछ। परमेश्वरको वचन खाने र त्यसलाई एक्सर्साइज गर्ने, त्यो दुई कुराले
हाम्रो यसलाई यो विश्वास चाहिँ परमेश्वरले हामीलाई सिम्पल उद्धारको लागि मात्र परमेश्वरले दिनुभएको छैन। जसरी अघि हामीले भने हरेक कुरामा विश्वास चाहिन्छ।
छैन। हजुर, चाहिन्छ
त्यसको मतलब के भने हामीले विश्वासलाई चाहिँ एउटा हतियार जस्तो गरेर हामी चलाउन सक्छौँ हाम्रो जीवनमा।
वेपन। हजुर हजुर,
सो त्यसको मतलब के भने हामी यो विश्वासलाई जस्तै पनि हतियार बनाउन सक्छौँ। यदि जस्तै इक्जाम्पलको लागि हामीलाई अहिले संसारमा जिउँदै गर्दाखेरि केही कुरा दाउरा काट्नु पऱ्यो भने कि बन्चरो चाहियो, कि नभए मुढा काट्नुको लागि हामीलाई आरी चाहियो, सह चाहियो, हामीलाई अब सब्जी काट्नुको लागि छुरी चाहियो, सानो सानो काट्ने चाहियो।
चाहियो, आरी चाहियो।
तर मलाई लाग्छ परमेश्वरको जुन परमेश्वरको वचनद्वारा जुन आएको विश्वास छ, यसलाई हामी जुनै रूप पनि हामी दिन सक्छौँ।
हजुर
हाम्रो जीवनमा जुनै परिस्थितिमा पनि जस्तै हतियार बनाएर हामी चलाउन सक्छौँ। त्यही भएको कारणले गर्दा हाम्रो विश्वास जस्तोसुकै भए तापनि हाम्रो परिस्थिति हरेक परिस्थिति अनुसार हामीले प्रयोग चाहिँ गर्न जान्यौँ भने मलाई लाग्छ जुनै ठाउँमा नि यो विश्वास चाहिँ काम गर्छ।
हजुर, मलाई एउटा कुरा मन परेको कुरो चाहिँ के हो भने कोरिन्थीको किताब 13 अध्यायमा पावलले प्रेमको बारेमा लेखेको छ।
Right
तर प्रेमको बारेमा चर्चा गर्दै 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 जाँदा अन्य भाषामा नै हामी बोलौँला, तर हामीमा प्रेम छैन भने हामी केही पनि होइनौँ।
right
त्यो कन्ट्याक्ट चाहिँ, सन्दर्भ चाहिँ प्रेमको बारेमा लेखेको हो।
right
तर प्रेमको बारेमा लेख्दा लेख्दै एउटा सिक्रेट पावलले त्यहाँ ओपन गरिदिएको छ क्या।
right
एउटा सिक्रेट चाहिँ उसले के खोलेको छ भने तिमीमा पहाड हटाउने विश्वास पनि होला भनेपछि विश्वासले पहाडलाई चाहिँ हटाउँछ। तर मैले यहाँबाट भन्न चाहेको कुरो चाहिँ के छ भने विश्वासले हाम्रो जीवनमा आउने हरेक पहाडलाई नरोक्ला, तर विश्वासले हरेक पहाडलाई हटाउँछ।
right right
अघि तपाईँले भन्नुभएको जस्तै हाम्रो जीवनमा विभिन्न समस्या र पहाडहरू देखा पर्लान्, तर कुनै पनि हतियारको रूपमा हामीले पहाड हटाउनुलाई त्यो विश्वास चलाउन सक्छौँ।
राइट, एकदम त्यसै हो। बाइबलले सिम्पल भन्छ, विश्वास गर्नको लागि केही पनि असम्भव छैन।
केही कुरा असम्भव छ।
सो अर्को भाषामा भन्ने हो भने बाइबलले के भन्छ भने मान्छेको लागि जे कुरो असम्भव छ त्यो चाहिँ परमेश्वरको लागि सम्भव छ।
Amen, amen,
हामी यसलाई के भन्न सक्छौँ भने यदि हामीसँग विश्वास चाहिँ छ भने त्यसको मतलब विश्वास चाहिँ प्रयोग गर्न सक्यौँ भने त्यो पछाडि बिहाइन्ड the त्यो विश्वासको जुन पावर रिलिज गर्ने चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ।
amen. Praise the Lord.
परमेश्वर आफैले काम गर्नुहुन्छ। जस हामी चाहिँ नेचुरलमा जुन हामीले वचनद्वारा पाएको छौँ विश्वास, त्यसलाई जस प्रयोग मात्र गर्ने हो, परमेश्वर आफै स्वयंले सबै कुराहरू गर्नुहुन्छ भने।
त्यसलाई प्रयोग मात्रै गर्ने।
अर्को सिम्पल भाषामा भन्यो भने, हामीले ठाडो भाषामा भन्यो भने, हामीले विश्वास प्रयोग गर्नु चाहिँ परमेश्वर स्वयंले आफै काम गरे जस्तो भनौँ न।
Wonderful, wonderful, wonderful.
So त्यसको मतलब सबै कुरा सम्भव छ, Everything is possible.
Possible छ। Praise God. Wonderful, wonderful.
विश्वासको जुन लेभल हुन्छ, लेभल हामी कतिजनाको अब प्रभुको दासहरूको एकदम मैले देखेको छु, उनीहरूको उहाँहरूको विश्वासहरू निकै मजा मजाको छ।
हो
विश्वास भएको कारणले गर्दा उहाँहरूको मिनिस्ट्री ठुलो भएको छ। विश्वास भएको कारणले गर्दा उहाँहरूको जीवनमा परमेश्वरले अझै पनि काम गरिरहनु भएको छ।
हो,
विश्वासको कारणले गर्दाखेरि यो विश्वासलाई चाहिँ कतिचोटि मान्छेको जीवनमा एकदम पातलो भएर एकदम तल्लो लेभलमा जान्छ।
हजुर।
उनीहरूले मान्छे आफ्नो जीवनको परिस्थिति हेरेर कतिले के भन्छ नि, यदि परमेश्वरले मलाई माया गरिदिएको भए मेरो परिवार, मेरो श्रीमान अथवा मेरो श्रीमती अथवा मेरो बाबुआमा निको हुन्थ्यो। त्यो लेभल चाहिँ एकदम विश्वासको चाहिँ तल्लो लेभल हुँदै गएको।
हो हो।
कतिजना अब यस्तै परिस्थिति उनीहरूको आफ्नो पर्सनल व्यक्तिगत त्यो यस्तो समस्यासँग इन्काउन्टर भएको कारणले गर्दाखेरि धेरैजनाको विश्वास एकदम तल छ। त्यो तल भएको विश्वासलाई चाहिँ हामी कसरी त्यसलाई अझ धेरै स्ट्रङ बनाउँदै लान सक्छौँ? त्यस्तो व्यक्तिहरूलाई हामी कसरी उत्साह दिन सक्छौँ कि विश्वासमा फेरि फर्केर आउनुहोस् भन्ने?
कहिलेकाहीँ व्यक्तिहरू विश्वास पनि धर्मराउँदै उनीहरूको विश्वासको स्तर घटेको जस्तो उनीहरूलाई त्यो महसुस हुँदै गर्दाखेरि एउटा चाहिँ के छ भने अर्को व्यक्तिले उनीहरूसँग उसँगको विश्वासमा जोडिनु या त आफ्नो फेथलाई उनीहरूको फेथमा मिसाएर प्रेयर अफ एग्रिमेन्ट विभिन्न त्यो क्षेत्रहरूमा आफ्नो फेथलाई उनीहरूसँग इन्भल्भ गरायो भने त्यो धेरै राम्रो हुन्छ। त्यो पहिलो कुरा। किनकि कहिलेकाहीँ मान्छेलाई सिचुएसनले यति साह्रो थिचेको हुन्छ, यति साह्रो अनएक्सपेक्टेड आदिहरूले उनीहरूलाई हिर्काउँदै गर्दाखेरि कहिलेकाहीँ उनीहरूलाई एकदमै विभिन्न सिचुएसनमा भएर गइरहेको हुन्छ।
Right.
तर उनीहरूसँग हामी हाम्रो फेथलाई उनीहरूसँग मिसायौँ र एग्रिमेन्टमा हामी उनीहरूसँग आयौँ भने त्यो धेरै राम्रो हुन्छ। तर अनि अर्को कुरो चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई कहिल्यै पनि परिस्थिति खराब हुँदाखेरि वचनसँग डिस्कनेक्ट हुनुपर्छ कहिले भन्नुभएको छैन। म एउटा मेरो जीवनमा पनि त्यस्तो सिचुएसनहरू आउँदाखेरि नसोचेको घटनाहरू पनि घट्यो, तर त्यो घट्दाखेरि पनि मलाई मजा लागेको, आफैलाई मन परेको कुरो चाहिँ मैले राम्रो गरेछु जस्तो लाग्छ अहिले फर्केर हेर्दा। त्यो कुरा चाहिँ के हो भने मैले वचन सुन्न र पढ्न छोडिनँ एउटा कुरा त।
Wow. Amen, amen.
अनि अर्को कुरो चाहिँ विश्वासले भरिएको शिक्षा मैले कन्टिन्यू सुनिरहेँ। अनि मेरो जीवनमा योभन्दा ठुलो नराम्रो घटना त मेरो जीवनमा घट्नै सक्दैन भन्ने स्थिति पनि आयो। तर त्यति बेला पनि मैले के भन्थेँ भने परमेश्वर, किनकि प्रशंसा र धन्यवाद चाहिँ विश्वासको हाइएस्ट एक्सप्रेसन अफ फेथ पनि हो।
Right.
अनि त्यसलाई मैले कायम राखिरहेँ। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु, मेरो सिचुएसन मैले आँखाले राम्रो देखेको छैन तर पनि तपाईँ राम्रो हुनुहुन्छ।
Amen, amen.
खराब परिस्थिति अहिले मेरो आँखाले देख्दै गर्दा पनि तपाईँले यसलाई भलाइमा परिवर्तन गरेको मेरो आँखाले देख्नेछ।
Right.
किनकि बाइबलले के पनि भनेको छ भने हामी देखेको कुराको आधारमा होइन, हामी विश्वासमा हिँड्छौँ। अनि तलतिरपट्टि के भनेको छ भने जुन कुरो देखिन्छ त्यो चाहिँ बदलिजाने विषय हो भनेको छ, सब्जेक्ट टु Change भनेको छ।
Right. Right. जुन कुरा हामी अहिले एक्सपिरियन्स गर्दै त्यो चेन्ज हुन्छ।
गर्दैछौँ त्यो चाहिँ परिवर्तन हुने कुरा हो। अनि मैले के भन्दै थिएँ परमेश्वरले, प्रभु धन्यवाद, मेरो आँखाले जे कुरा देख्दैछ यो चाहिँ सब्जेक्ट टु चेन्ज, बदलिजाने विषय हो।
Amen, amen, amen.
So मैले के गरेँ भन्दाखेरि खराब म त्यति बेला पनि विश्वासमा उभिराख्न सक्षम मलाई के कुराले तुल्यायो भने नम्बर 1 कुरा मैले वचनसँग जोडिन छोडिनँ,
Right.
परमेश्वरलाई धन्यवाद दिन छोडिनँ, ईश्वरलाई हेर्न छोडिनँ र यो अपेक्षा मैले यो एक्सपेक्टेसन राख्न छोडिनँ। परमेश्वर मलाई धन्यवाद, तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँको वचनले भनेको छ कि यो परिस्थिति चाहिँ मेरो भलाइको लागि बदलिएर जानेछ। मैले देखेको अवस्था चाहिँ टेम्पररी हो, सब्जेक्ट टु चेन्ज, बदलिजाने विषय यो बदलिन्छ। सो त्यही कारणले गर्दाखेरि मेरो आँखा निरन्तर वचनमा भएको कारणले गर्दा, एनोइन्टेड टिचिङसँग र उहाँको वचनसँग जोडिएको कारणले गर्दाखेरि विश्वासमा उभिराख्नका लागि मलाई धेरै नै सहायता पुऱ्याएको छ। त्यही कारणले गर्दा त्यो स्थितिमा भएर जाने व्यक्तिलाई म के चाहिँ भन्छु भने वचनसँग जोडिराख्ने प्रयास चाहिँ गर्नुहोस्, कोसिस चाहिँ गर्नुहोस्।
धेरैजनाले त्यही त यो गल्ती गर्छ के भने जब उनीहरूको परिस्थिति चाहिँ अलिकति वर्स भएको जस्तो हुँदै जान्छ, उनीहरू वचनदेखि टाढो हुन थालिहाल्छ।
टाढो हुन थाल्यो
उनीहरू चाहिँ वचन त सुन्छ तर परमेश्वरबाटको जुन त्यो वचन छ, विश्वासको वचन, त्यसलाई सुन्नै मान्दैन।
मान्दैन।
सो के भने केनेथ हेगनले भन्नुभएको मलाई मनपर्छ।
हजुर।
उहाँले के भन्नुहुन्छ, जे सुन्दैछौ यदि त्योबाट विश्वास चाहिँ आएको छैन भने के त्यो परमेश्वरको वचन होइन, किन अब तिमीहरूले सुनेकै छैन।
ओ
सो धेरैचोटि चाहिँ हामी वचन चाहिँ सुनेको जस्तो लाग्छ तर अविश्वासलाई हामी भित्र लगाइरहेको हुन्छ। इक्जाम्पल लागि के भने कतिजना हिलिङ चाहिँ इच्छा गर्छ, शरीरमा दुःख त छ, शरीरमा पेन भइरहेको छ, अथवा कुनै पनि डक्टरले अब डायग्नोस गरेको छ तँलाई चाहिँ अब क्यान्सर छ अथवा तेरो चाहिँ शरीरमा यो समस्या छ भन्छ।
हो।
त्यहाँदेखि उनीहरूले चाहिँ के सुन्न थाल्छ, अब यसको सिम्टम के हो अथवा के भने कति दिनसम्म बाँच्छ। अनि त्यति मात्र होइन, कतिचोटि मान्छेले युट्युबमा लगान्छ परमेश्वरले निको पार्छ कि पार्दैन भन्ने प्रश्न खालको त्यो सुनिरहेको हुन्छ। अनि कतिजनाले के भन्छ, परमेश्वरले त निको पार्न छोड्यो, परमेश्वरले त चङ्गाइ गर्नु नि छोड्यो, परमेश्वरले त त्यो शक्ति चाहिँ उहाँले लिएर जानुभयो, अब चाहिँ छैन, हिलिङ छैन, नो मोर हिलिङ भन्ने के भन्छ।
हो।
त्यहाँदेखि मान्छेको जीवनमा चाहिँ फेथ आउनुको साटो चाहिँ शङ्का आउँछ, परमेश्वरप्रतिको के भने विश्वासलाई चाहिँ उनीहरूकोपट्टि घटाएर लान्छ।
डर आउँछ।
त्यसको हामीले त्यहीबाट जान्नुपर्ने यो चाहिँ परमेश्वर वचन होइन भनेर के, किनकि त्यसले चाहिँ फेथलाई प्रड्युस गरेको छैन नि त, त्यसले चाहिँ डरलाई प्रड्युस गरेर त्यसले मृत्युलाई प्रड्युस गरिरहेछ।
हो, फेथलाई प्रड्युस गरेको छैन। राइट, एकदम सही, एकदम सही।
के सुनाइबाट त परमेश्वरको वचनबाट त सुनाइ जुन सुनिन्छ त्यो विश्वासै आउनु पऱ्यो नि त, विश्वासै जन्मेन।
विश्वास आउँछ। हो
त्यही भएर धेरैजना मान्छे चाहिँ यसमा स्टिक भएर बसिरहन्छ कि स्टक भएर बसिरहन्छ, कान थापिरहन्छ, ओ हो त परमेश्वरले ल्या निको नपार्ने रहेछ, ल्या म त अब चाँडै मर्ने रहेछु।
हो
उनीहरूले त्यही अविश्वासलाई नै लिएर उनीहरू ग्रेपमा जान्छ कि। धेरैजनाको समस्या चाहिँ त्यो छ।
हो, एकदम सही भन्नुभयो। परमेश्वरको वचनको इमान्दारितालाई हामीले शङ्का गर्नुपर्ने ठाउँै छैन। अब्राहमले, मलाई के लाग्छ भने विश्वासको बारेमा हामी जब पनि चर्चा गर्छौँ, अब्राहम जोडिएन भने अधुरो होला,
त्यो त Father of faith
होइन? Father of faith. अब्राहमले आफ्नो शरीरको अवस्थालाई हेर्दाखेरि इम्पोसिबल देख्दै थियो।
हो,
साराको कोखको अवस्थालाई हेर्दाखेरि इम्पोसिबल देख्दै थियो। र बाहिरको मान्छेले उसलाई बोलाउँदाखेरि धेरै जातिहरूको पिता भनेर बोलाउनुको साटो सन्तानविहीनको मान्छेको रूपमा उसलाई देख्दै थियो। यसको मतलब उसले सोचेको जस्तो अवस्था त थिँदै थिएन।
राइट हो,
तर उसँग एउटा कुरा चाहिँ थियो, परमेश्वरको इमान्दारिताको वचन चाहिँ थियो।
राइट
उहाँले वचन दिनुभएको थियो। वचन सिवाय त उसको बाहिरको परिस्थितिले त कुनै पनि कुराले हुन्छ भनेकै थिएन,
हो नि। एजले भनेको छैन, उनीहरू कुदेको कुदेको छ।
होइन? एजले भनेको छैन, होइन? तर कुरो चाहिँ के भयो भने बाइबलले रोमीको किताब 4 अध्याय यस्तो मलाई छोएको कुरा चाहिँ परमेश्वरले दिएको वचनमा अब्राहम यसरी उभियो कि कुनै पनि शङ्काले उसको विश्वासलाई डगमगाउन सुद्धा सकेन भन्छ क्या। उसको एटिट्युड चाहिँ के हो भने मेरो परिस्थिति गलत छ, मेरो बुढीको कोख पनि बाँझो भएको मेरो आँखाले देख्दैछ, परिस्थिति असम्भव मेरो आँखाले देख्दैछ, तर परमेश्वरले चाहिँ भन्नुभएको छ त्यो हुन्छ।
राइट
प्रभुले भनेको चाहिँ हो भने त्यो उहाँले गर्नुहुन्छ। परमेश्वरको विश्वसनीयतामाथि ऊ यस्तो साह्रो निश्चयता थियो नि, परमेश्वरको वचनको इन्टिग्रिटीमाथि यति साह्रो कन्भिन्स थियो, यति साह्रो पर्सुएडेड थियो नि, कुनै पनि परिस्थितिले उसको विश्वासलाई हल्लाउनै सकेन भन्छ क्या। त्यो कारणले गर्दाखेरि स्थिति सधैँ जीवनको परिस्थिति हामीले चाहेको जस्तै हुन्छ भन्ने पनि छैन। जीवनमा कहिले पनि पहाडहरू आउँदैन भन्न हामी सक्दैनौँ, तर हामीले परमेश्वरको वचनसँग जोडिएर विश्वासमा उभिराख्ने हामीले फैसला गऱ्यौँ, निर्णय गऱ्यौँ भने चाहिँ हाम्रो आँखाले त्यो पहाडहरू हटेको हामी देख्नेछौँ।
राइट राइट। मलाई अझै धेरै क्लियर मलाई के कसरी गर्नु मनपर्छ भने त्यो तपाईँले भनेको पदमा बाइबलले के भन्छ भने अब्राहम चाहिँ यति साह्रो शङ्कामा पनि विश्वासमा अडिन, परमेश्वरको वचनमा अडिन चाहिँ डगमगाएन।
हो हो
त्यसको मतलब के भने हामी विश्वासमा अडिँदै गर्दाखेरि चाहिँ माइन्डमा शङ्का चाहिँ आउँछ।
हो
हामीले अब डक्टरको कुरा सुन्दै गर्दाखेरि चाहिँ होइन अब मर्छसै भन्ने दिमागमा आउँछ, तर पनि विश्वास चाहिँ दिमागमा होइन, विश्वास चाहिँ हृदयबाट आउँछ।
आउँछ हृदयमा।
योबाट यो माइन्डमा एसुरेन्स हुनुभन्दा पनि धेरै चाहिँ हृदयमा एसुरेन्स हुनु पर्यो।
Exactly, praise the Lord.
so Faith चाहिँ हाम्रो भित्रबाट प्रड्युस हुन्छ। माइन्डमा चाहिँ अब धेरै कुरा डक्टरले भनेको कुरा आउँछ।
आउँछ।
मेरो एक बेला के भयो भने मेरो ढाडमा समस्या भयो, यति साह्रो गाह्रो पऱ्यो, म कति 1-1.5 महिना रातभरि म रुँदै बस्नु पऱ्यो, त्यति साह्रो।
हजुर।
अनि मैले चाहिँ के गर्न थालेँ, परमेश्वरको वचन म पढिरहेको छु, फास्टिङ बसिरहेको छु, होइन, घोषणा गरिरहेको छु, प्रभुको दासहरूलाई प्रार्थना गरी मागिरहेको छु। अनि त्यो समयमा कस्तो भने म हिँड्न नसक्ने, मलाई के भने एकचोटि यसरी बसेर उठ्नु नसक्ने, एकचोटि सुते पछाडि के भने उठेर हिँड्नु नसक्ने त्यो अवस्थामा पुग्यो। तर मैले जब साथीहरूलाई मैले के भने कल गरेँ, कतिवटा साथीले चाहिँ के भने भने निको हुँदैन, गएर अपरेसन गर भने, सर्जरी गर भने। त्यो पनि अब ठिकै छ ल त भने म धेरै बोलिनँ पनि। अनि डक्टरकोमा गएँ म, अनि एपोइन्टमेन्ट बनाएँ मैले सर्जरी गर्ने, ब्याक सर्जरी गर्ने। अनि त्यो बनाइसकेँ। त्यहाँदेखि म अरू त्यो कति 1-1.5 महिना 2 महिना कतिको अन्तरमा म धेरैजनासँग बोलेँ। तर कतिजनाले चाहिँ के भन्थ्यो भने उनीहरूले चाहिँ फेथको वचन बोल्नुको साटो उनीहरूले चाहिँ शङ्काको वचन बोल्थे क्या। जब म फोनमा फोन गर्छु, बोल्छु, बोलिरहेको हुन्छ, उनीहरूले के भन्छ भने यस्तो हुँदाखेरि त प्यारालाइज हुन्छ अरे भन्छ। भन्नु बित्तिकै च्वाट्टै फोन काटिदिइहाल्छु। डजन्ट म्याटर जोसुकै बोलिरहेको होस्, मलाई मतलब छैन, किनकि मलाई अर्को रिपोर्ट चाहिएन मलाई, किनकि म फेथको वचन सुन्नु परेको छ।
अर्को रिपोर्ट चाहिएन।
मलाई अहिले त फेथ चाहिएको छ, मलाई परमेश्वरले निको पार्दैन भन्नु त्यो चाहिएको छैन नि त।
हो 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 हो।
तर धेरैजनाले चाहिँ परमेश्वरले निको पार्दैन त्यसमा टाँसिएर बसिरहन्छ, त्यही भएर उनीहरूको फेथलाई साह्रो कम्ती बनाइदिन्छ क्या। तर मलाई मान्छेले रुड देखे तापनि, रुडै जेसुकै भने, घमण्डी जेसुकै भने तापनि मलाई मतलब छैन, मतलब भएन त्यतिखेर। मैले जसले फेथको वचन बोल्छ म त्योसँग मात्र बोलेँ। अनि त्यहाँदेखि उनीहरूलाई मैले प्रार्थना गर्न, मेरो फेथसँग तपाईँहरू एग्री हुनुहोस् भनेर उनीहरूलाई भनेँ।
हो हो
त्यहाँदेखि प्रार्थना गरेँ, प्रार्थना गरेँ, घोषणा गरेँ, प्रार्थना गरेँ। मेरो अवस्था त्यस्तै छ, मेरो परिस्थिति हेऱ्यो भने चाहिँ मान्छेले आएर मेरो परिस्थिति हेऱ्यो भने चाहिँ प्यारालाइसै हुन्छ भन्थ्यो त्यो समयमा चाहिँ, किनकि अब उठेर हिँड्नु त सकिँदैन थियो, गाह्रो पर्थ्यो।
हो। हो हो। राइट।
त्यो रातभरि पेन किलर पनि त्यो स्पाइनमा समस्या भएको कारणले गर्दा पेन किलर पनि काम नलाग्ने, स्पाइनमा समस्या चाहिँ पेन किलरले काम नलाग्दो रहेछ।
हो
अनि त्यहाँदेखि म मुस्किलले उठेर हिँड्थ्यो, बिस्तारै सरेर हिँड्थ्यो। अनि त्यो साइडको भित्ता पक्रेर, भित्तालाई समातेर थामेर निस्केर बाथरुमहरू जाँदा पनि त्यस्तो हुन्थ्यो।
हो।
अनि रातभरि राति अब परिवार सुतिरहेछ, राति राति म दुखेर क्या रुन्थेँ क्या, साह्रो साह्रो रुन्थेँ।
Oh, right.
धेरै धेरै दिन म त्यसरी गरेँ। तर पनि मैले चाहिँ परमेश्वरको वचन, प्रार्थना र जुन विश्वासमा एग्री हुने मित्रहरूसँग म बोल्न छोडिनँ, जसले विश्वासको कुरा गर्छ।
Wow. Wonderful.
मैले के विश्वास गरेँ, परमेश्वरले मलाई निको पार्नुहुन्छ, म सर्जरी जानु पर्दैन। मैले घोषणा गर्न थालेँ, विश्वास गरेँ, साथीहरूसँग म एग्री भएँ, उनीहरू साथीहरू मसँग एग्री भयो।
Right.
त्यहाँदेखि केही समय पछाडि सर्जरीको एपोइन्टमेन्ट थियो। मैले के भने, म जाँदिनँ, एपोइन्टमेन्ट बनाएर आएको छु तर जाँदिनँ म, किनकि मलाई परमेश्वरले निको पार्नु भएको छ, म विश्वास गर्छु।
Yes.
त्यहाँदेखि मैले त्यो छोडिदिएँ। त्यहाँदेखि त बिस्तारै दिनदिनै बेटर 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 हुँदै आयो।
Wonderful.
अहिले त म त परमेश्वरले कम्प्लिटली निको पार्नु भएको छ।
Praise God. Praise God. God did it. Praise God. Praise God. एउटा कुरा तपाईँहरू सम्झना राख्नुहोस्, प्रभु हिजो पनि चङ्गाइकर्ता हुनुहुन्थ्यो, आज पनि चङ्गाइकर्ता हुनुहुन्छ र भोलि पनि उहाँ चङ्गाइकर्ता हुनुहुन्छ।
आमेन, आमेन,
एउटा मान्छेको शरीरमा धेरैवटा बिमार हुनसक्छ, तर भजन सङ्ग्रह 103 के भन्छ भने उहाँले सबै रोगलाई निको पार्नुहुन्छ।
आमेन, आमेन,
यदि परमेश्वरले निको पार्नु छोड्नुको लागि चाहिँ उहाँको नाम बदलिनु पर्यो, तर उहाँको नाम कहिले बदलिँदैन।
right, Amen, amen,
God is the healer.
right, amen, amen. उहाँ हिजो, आज र भोलि र सदा एउटै हुनुहुन्छ।
Praise God. Amen.
उहाँ चङ्गाइकर्ता हुनुहुन्थ्यो, उहाँ चङ्गाइ गर्नुहुन्छ, चङ्गाइ गरिरहनुहुन्छ।
He is. Amen. Praise.
हाम्रो जीवनमा परमेश्वरले निको पारिरहनुहुन्छ।
Hallelujah.
सो त्यो भएको कारणले त फेथ चाहिँ के भने हामीले कायम राखिरहनुको लागि साथ डेफिनेटली हाम्रो माइन्डमा शङ्का चाहिँ आउँछ। डेफिनेटली मेरो माइन्डमा पनि आएको थियो, म चाहिँ प्यारालाइज हुन्छु नि भन्ने कुरा।
Oh, आउँछ। हो।
मैले गुगलमा सर्च गरेँ कतिचोटि, यस्तो हुँदाखेरि होइन मान्छे अब प्यारालाइज हुन्छ कि हुँदैन भन्ने कुरा गुगलले त के के भन्छ भन्छ फेरि हो।
भन्छ भन्छ।
अनि अब चाहिँ म ल त प्यारालाइज हुने रहेछ भने एक प्रकारले माइन्डमा आयो, तर भित्र चाहिँ के हुँदैछ, अह न वचनले भन्छ।
हो हो
अनि मैले के निर्णय गरेँ, म वचनसँग चाहिँ एग्री हुने निर्णय गरेँ।
Amen. Praise the Lord.
Faith नै त्यही हो, वचनसँग एग्री हुनु नै फेथ हो।
Agree हुनु। हजुर,
सो हाम्रो माइन्डसँग एग्री हुनु भएन।
एक्ज्याक्टली।
माइन्डमा त शैतानले हालेको हालेको जेसुकै हाल्छ, तर बेटर चाहिँ अब बिस्तारै माइन्डलाई रिन्यू गरेको राम्रो।
विचार हालिदिन सक्छ। राम्रो।
तर रिन्यू चाहिँ अब परमेश्वरको वचनै चाहियो नि त रिन्यू त।
हजुर, डेफिनेटली।
सो त्यो भएको कारणले गर्दा वर्डभित्र के छ, वर्ड चाहिँ हाम्रो स्पिरिट चाहिँ वर्डमा एग्री हुन्छ नि त।
हो, म एउटा कुरा के पनि जोड्नु पऱ्यो भने तपाईँहरूको सहायताको लागि, जब तपाईँलाई डरको विचार, गलत विचारहरूले अनि डक्टरको रिपोर्ट यस्तो आउँदैछ, वचनले यस्तो भनेको छ, ला बा यही पो हुनु आउने हो, अघि तपाईँले भन्नु भने जुन अनुभव सुनाउनु भयो, मैले जीवनमा एउटा कुरा के अनुभव गरेको छु भने चाहिँ विचारले विचारलाई डिफिट गर्न सक्दैन क्या, विचारले विचारलाई हराउन सक्दैन।
Right,
त्यो कारणले गर्दाखेरि जब पनि तपाईँमा शङ्कात्मक विचारहरू, डरको विचारहरू, विभिन्न कुराले तपाईँलाई आक्रमण गर्छ नि, त्यति बेला म तपाईँलाई एउटा औषधि चाहिँ के पनि बाँड्न चाहन्छु भने लेखिएको वचनलाई घोषणा गर्न थाल्नुहोस्।
Amen. Right.
किनकि तपाईँले गर्नुभएको घोषणाले तपाईँको रङ विचारलाई जित्न सक्छ, तर विचार विचारलाई फाइट गराउनु भयो भने विन हुँदैन फेरि।
Oh, oh,
तर तपाईँले त पापी हो, तेरो प्रार्थनाको सुन्नै हुँदैन, त गिल्टी हो भन्ने थट आयो भने तपाईँले मुखबाट घोषणा गर्न थाल्नुहोस्, प्रभु येशूको रगतले मलाई धर्मी ठहराएको छ, म यीशुमा परमेश्वरको धार्मिकता हो।
right.
तपाईँले बोलेको बोलेकै गरिराख्नुहुन्छ, घोषणा गरिराख्नुहुन्छ, तपाईँको गर्दै जाँदा घोषणा गर्दै जाँदा तपाईँले एउटा यस्तो समय आउँछ, त्यति बेला तपाईँले के चाल पाउनुहुन्छ भने त्यहाँ भएको थट त गइसक्यो।
Oh,
त्यही कारणले गर्दाखेरि थट थट जुदाउनुभन्दा पनि वर्डले थटलाई जित्नुहोस्।
amen, amen. Right, right.
I encourage you that.
किनकि हामीले बोल्दै गर्दाखेरि चाहिँ जुन फेथ छ, जुन यहाँनिर छ, त्यसलाई बाहिर निकाल्छौँ।
Exactly. हजुर,
अर्को भाषामा भन्यो भने जब हामी बोल्नु चाहिँ थाल्छौँ, फेथलाई जन्म दिन थाल्छौँ।
Praise the Lord. Praise the
हामीले केही नगरे तापनि, नछोए तापनि, अथवा शरीरमा फिजिकली अनुभवै नगरे तापनि, तर रियालिटी चाहिँ जुन स्पिरिटमा छ त्यो चाहिँ हो नि त।
हजुर, हालेलुया।
जुन फेथले पक्रिरहेको छ, रियालिटी चाहिँ त्यो हो।
त्यो रियालिटी
देख्ने कुरा त अघि तपाईँले भने जस्तो त्यो त सकेर जान्छ, एकछिनमा बितेर जान्छ, चेन्ज हुने भएर जान्छ।
हो, राइट। हजुर हजुर,
तर फेथ भनेको चाहिँ त्यो चाहिँ इटर्निटीबाट आउँछ, त्यो चाहिँ परमेश्वरको ऱ्यामबाट निस्केर आउँछ नि त।
प्रेज the Lord. हजुर,
बोल्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ।
एकदम प्रेज the Lord.
मलाई लाग्छ फेथको घोषणा चाहिँ एकदम एसेन्सियल पार्ट जस्तो लाग्छ।
एसेन्सियल पार्ट, छुट्याउने नहुने भाग होइन।
बोल्नु चाहिँ छोड्यो भने सक्यो, फेथ चाहिँ जत्रै भए तापनि बिलाएर जान्छ भनौँ, तुइएर जान्छ भनौँ न।
ओ, मलाई एउटा कुरा मनपर्छ, म्युट र साइलेन्ट फेथले माउन्टेन हटाउँदैन
यो राइट,
होइन। किनकि बन्दुकभित्र जति नै गोले भए तापनि त्यो ट्रिगरलाई नदबाएसम्म त्यसले जब डाउन गर्दैन होइन। त्यो कारणले गर्दाखेरि ट्रिगर त गोली त छ बन्दुकभित्र, अब ट्रिगर चाहिँ तपाईँले दबाउनु पर्यो। How do you do it? By speaking.
Right,
त्यही कारणले गर्दाखेरि एकचोटि के भयो भने मेरो अमेरिकामा भर्खर भर्खर आएको थिएँ, त्यति बेला चाहिँ म त्यो बिगिनिङदेखि नै 2012, 13, 14, 15, 16 हुँदै सबैभन्दा धेरै चाहिँ सुरुवाती चरणमा म केनेथ हेगिनको शिक्षा, उहाँको किताब र उहाँको मेटेरियलसँग यति साह्रो जोडिएको मान्छे। यो माथिल्लोपट्टिको गिजाको भाग नि तपाईँको यस्तो साह्रो ड्याडले कालो भएर गयो क्या, कालो भएर सुन्निएर गयो। अनि अचम्मै लाग्यो मलाई, के भइरहेछ ममा होइन, त्यो इन्फेक्सन अब अचम्म लागिरहेछ।
इन्फेक्सन भयो भनौँ न,
अनि त्यहाँदेखि तातो पानीले कुला गर्नु जान्छ भन्छ हो, त्यो पनि ट्राई गरेको, जाँदैन त।
जाँदैन त।
अनि त्यहाँदेखि त्यति बेला चाहिँ मैले मर्कुस 11 को 22, 23, 24 चाहिँ कन्टिन्यू सुनिरहेको थिएँ। ममा फेट डिपोजिट भइरहेको थियो त्यति बेला।
केनेथ हेगिनको
हजुर। अनि केही दिन बित्यो, अनि आफै जान्छ हराउँछ भन्ने सोचेँ, अह जाँदैन। अनि एक रात त्यो राति हुनुभन्दा दिउँसो चाहिँ पुरै म वचनै मात्रै सुनिरहेको थिएँ। अनि बेडमा जानुभन्दा अगाडि मलाई एउटा कुरो डर चाहिँ के थियो, क्यान्सर पनि हुनसक्छ भन्ने डर चाहिँ देखाइरहेको थियो मान्छेले। अनि त्यो पनि दिमागमा आइरहेछ, अब हो कि क्या हो, हो जान्छ कि क्या हो भन्ने जस्तो पनि भइरहेछ।
दिमागमा त आउँछ।
अनि त्यहाँदेखि मैले वचनलाई घोषणा गर्न थालेँ। अनि वचनलाई घोषणा गरिरहे गरिरहे सुत्नुको लागि जाने बेलामा बेडमा चढ्नुभन्दा अगाडि मैले मेरो श्रीमतीलाई आएर न मैले कसरी भने तर भन्नु चाहिँ भने, म बेडमा जाँदैछु, बिहान उठ्दाखेरि यो प्रब्लम मेरो गिजामा हुँदैन यीशुको नाममा भनेर गएँ सुत्ने।
Amen.
अचम्मको कुरा चाहिँ के भयो भने बिहान उठ्दाखेरि चाहिँ यस्तो नर्मल थियो, मानव त्यहाँ प्रब्लमै कुनै थिँदै थिएन क्या, Completely gone.
Wow. Amen.
होइन। अनि त्यहाँदेखि मेरो म त त्यो थाहै थिएन, दाँत मोल्दाखेरि पो थाहा भयो, यस्तो हेरेको छैन। अनि मेरो श्रीमतीले हतार हतार गएर सुनाएँ, अनि लुक मर्कुस 11:23 पदमा सुने पहाड हट्यो भने क्या मैले। अनि त्यही कारणले गर्दा 22 पदमा प्रभु येशूले have faith in God, परमेश्वरमा विश्वास राख भन्नुभयो। तर 23 पदमा तर उहाँ त्यतिमै रोकिनु भएन, त्यतिमै उहाँको वार्तालाप त्यहाँनिर स्टप भएन।
Right.
22 पदमा उहाँले परमेश्वरमा विश्वास राख भन्नुभयो, तर मजाको कुरो चाहिँ मलाई के लागेको भने 23 पदमा चाहिँ परमेश्वरमा राखिएको विश्वासले कसरी काम गर्छ मलाई एक्सप्लेनेसन पनि दिनुभयो।
Right.
अनि त्यो उहाँको 23 पदको एक्सप्लेनेसनमा चाहिँ प्रभु येशूले दिनुभएको दुईवटा कुरा छ। त्यो दुईवटा कुरा चाहिँ के छ भने हृदयमा विश्वास गर्नु र आफ्नो मुखले बोल्नु।
Right.
हृदयमा विश्वास गर्नु, मुखले पहाडलाई बोल्नु। अर्को कुरा हामी यो पनि भन्न सक्छौँ, हृदयमा विश्वास गर्नु लेखिएको वचन र मुखबाट बोल्नु लेखिएको वचन।
Right.
अर्को शब्दमा भन्नुपर्दाखेरि म हृदयमा विश्वास गर्छु मैले भनेको कुरा पुरा हुन्छ भनेर, र येशूको नाममा बिरामको पहाड तँलाई म मेरो शरीरबाट हट्ने आज्ञा दिन्छु। मैले विश्वास अभ्यास गर्दैछु।
Right.
म विश्वास गर्छु प्रभुले मलाई लामो आयु दिएर सन्तुष्ट तुल्याउनुहुन्छ, वचनमा लेखिएको छ।
Right.
म मेरो मुखबाट म के बोल्दैछु भने परमेश्वर धन्यवाद, I am heading for long life.
Amen.
म लामो जीवनको लागि अगाडि बढ्दैछु। मैले के गर्दैछु? मैले विश्वासलाई अभ्यास गर्दैछु, मैले विश्वासलाई रिलिज गर्दैछु।
Right. Right.
अधिकार प्रयोग गरेको माध्यममा होस्, प्रार्थनाको माध्यममा होस्, या त लेखिएको वचन घोषणा गरेको माध्यममा होस्, हामी जब पनि त्यो कुरालाई मुखबाट हामी घोषणा गर्दै गरेको हुन्छ, त्यो विश्वासको अभ्यास हो, विश्वासको अपरेसन हो। त्यही कारणले गर्दाखेरि गलियतहरू अगाडि आएर उभिए पनि साइलेन्ट फेथ र म्युट फेथले पहाडलाई हटाउँदैन।
Oh.
So faith must be release through the word we speak.
Faith चाहिँ शब्दमा उतारिनु पर्यो।
हो, कति सिम्पल बनाइदिनु भएको प्रभु येशूले भन्ने कुरा के होइन।
यदि सिम्पल हो नि, हामीले मेहनत केही पनि गर्नु पर्दैन।
परमेश्वरलाई धेरै धन्यवाद। मेहनत केही पनि गर्नु पर्दैन,
हामी दिनमा कति शब्द बोल्छौँ, त्यो शब्द बोलेकोमा हामी जुन यहाँ छ त्यसलाई चाहिँ निकालौँ, कति सबै कुरा इजी भएर आइहाल्छ भनौँ न।
बोल्छौँ निकालौँ एकदमै।
पर विश्वासले सबै कुरा के भने पोसिबल बनाएर ल्याउन थालिहाल्छ।
हो, अब्राहमलाई मेरो परमेश्वरले दिएको वचनप्रति यति साह्रो निश्चयता थियो कि उसले आफूलाई त्यो वचनअनुसार बोलाउन थाल्यो क्या। म धेरै राज्यहरूको पिता हो, धेरै छोराछोरीको पिता हो।
राइट
छोराछोरी त छैन तर वचन त छ नि त उसँग।
राइट।
अनि एकोर्डिङ टु the word उसले आफूलाई बोलाउन थालेको छ कि
हो, अब्राहम धेरैजनाको असङ्ख्यका पिता भनौँ न।
अब्राहम होइन, असङ्ख्यको पिता। Praise the Lord.
मेरो जीवनमा पनि घटना त हाम्रो जीवनमा धेरै कुरा हुन्छ, जब फेथमा हिँड्दै गइन्छ टेस्टमनीहरू धेरै हुन्छ।
Oh,
तर मलाई मेरो जीवनमा अझ धेरै यो जुन speaking, the believing and speaking भन्ने कुरा चाहिँ अझ धेरै मलाई मेरो जीवनमा पावरफुली मेरो जीवनमा टेस्टमनी, मेरो पर्सनल जीवनको लागि टेस्टमनी चाहिँ मेरो छोरीको विषयमा।
believing and speaking. हजुर हजुर।
मेरो छोरी जब पेटमा थियो त्यतिखेर चाहिँ अल्ट्रासाउन्ड गर्न लगेको थियो। त्यतिखेर म काम गरिरहेको थिएँ, मेरो श्रीमती गएको थियो अल्ट्रासाउन्ड गर्न। अनि अल्ट्रासाउन्ड गरेर आउँदै गर्दाखेरि समथिङ पेटमा 6 महिना 7 महिना कति महिनाको थियो, निकै फुल्ली नै ग्रोन हुन्छ नानी त्यतिखेरसम्म।
Oh.
त्यतिखेर चाहिँ डक्टरले के भन्यो भने अल्ट्रासाउन्ड गर्दा तेरो नानी चाहिँ डिसेबल जन्मिन्छ होइन, डिसेबल जन्मिन्छ भने। अनि फेरि त्यहाँदेखि चेक गर्न लगायो, डिसेबल जन्मिन्छ, फेरि डिसेबल जन्मिन्छ। माइन्डमा नेचुरली सोच्ने हो भने चाहिँ मेरो श्रीमतीको परिवारपट्टिको मान्छेहरू डिसेबल छ। सो Naturally सोच्ने हो भने डिसेबल छ, त्यो त्यता सोच्ने ए मेरो नानी डिसेबल, त्यो त अप्सन छ।
Okay. Oh, oh.
अनि त्यहाँदेखि त्यो उनीहरूले 3-4 चोटि समथिङ कतिचोटि एकचोटिभन्दा धेरै नै चेक गरे, तर पनि उनीहरूले त्यही भेटायो।
हजुर। ओके।
अनि मेरो श्रीमती आयो, घरमा आयो, म कामदेखि आएँ। अनि गोल खेल्नु पो जानु पऱ्यो भनेर तयारी भएको थियो। श्रीमतीले आज नजानु भन्यो। ओके ठिकै छ, अन्त के हो क्या मलाई के थाहा। तर मेरो श्रीमती अब अलिकति अब दुःख मानेर निराश भएर बसिरहेछ। म अब त्यो सेन्स गर्नु सकिहालिन्छ।
ओ ओ
अब डेफिनेटली अब पहिलो नानी हुँदैछ, आमालाई त्यो कुरा सुन्नु त मन पर्दैन, दुःख मानेर बसिरहेछ, के हो के हो मलाई थाहै भएन।
मन पर्दैन।
अनि म थपैसँगले सोफामा बसेँ, दुईजना गफ गरेँ। श्रीमतीले के भन्यो भने डक्टरले यस्तो यस्तो भन्यो, त्यो चक्काहरू अल्ट्रासाउन्ड गरेको उयोहरू दियो, दिएको लिएर देखायो। अनि हामीले चक्का लगाएर पनि हेऱ्यौँ। अनि त्यहाँनिर के पो अरे नानीमा डिफेक्ट देख्यौँ हामीले। अनि डक्टरले पनि दिएअनुसार नानी चाहिँ अपाङ्ग जन्मिन्छ भने।
हो।
तर प्रभुलाई धन्यवाद उहाँले दिनुभएको विश्वासको लागि।
वाउ।
त्यो हेरेर निराश हुनुको साटो के भने ममा एक खालको विश्वास र एउटा शब्द आएको जस्तो मैले महसुस गरेँ। अनि ल त श्रीमती यो सबै थन्काउँ, माथि रुममा जाउँ। रुममा गएर ल दुईजनाले घुँडा टेक्यो, थपैसँग घुँडा टेक्यो। त्यहाँदेखि परमेश्वरको आत्माले मलाई के भन्नुभयो भने बोल्न लाउनु भयो। बोल्न चाहिँ के लाउनु भयो भने पहिलो कुरा चाहिँ डक्टरले बोलेको कुरालाई तैँले के भने रेजेक्ट गर।
Okay.
मैले के भने म येशूको नाउँमा डक्टरले बोलेको कुरालाई रेजेक्ट गर्छु।
Praise God.
त्यहाँदेखि चाहिँ अब जीवन बोल्न थाल।
Mm-hmm.
अनि मैले के भन्दा मेरो नानी ठिक छ, मेरो नानी असल छ।
Yes. Yes.
त्यतिखेर मैले घुँडा टेकेर प्रभु के गर्नु भएको थियो होइन, त्यो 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 त्यतातिर जानै हुँदैन।
जानै हुँदैन।
त्यो प्रभु बिचरा म निको पार्नुहोस् न, असल बनाउनुहोस् न। अन्तर्विन्तीको पर्सनलको हिलिङ र अथवा पर्सनल परिवारको त्यो हिलिङको लागि के भने पिता भन्ने शब्द लाउनै हुँदैन के, जस घोषणा गर्ने।
10 घोषणा गर्नु।
एउटा प्रभुको दासले के भन्नुहुन्छ भने यदि बिरामीको लागि प्रार्थना गर्दै गर्दा अथवा के भने दुष्ट आत्माको लागि प्रार्थना गर्दै गर्दा पिता भन्ने शब्द लगायो भने चाहिँ त्यो चाहिँ गलत प्रेयर अरे के।
Wow.
येशूको नाउँमा लाउनु अरे, येशूको नाउँमा त हट, येशूको त्योसँग बोल्नु माथि पितासँग होइन अरे, Direct त्यो बिरामीसँग बोल्नु अरे।
All right. Right, right.
So that's a right prayer.
That's right prayer.
परमेश्वरले मलाई त्यही सिकाउनु भयो। मैले भनिनँ पिता के भने अनुग्रह गर्नुहोस्, पिता दया देखाउनुहोस् भनिनँ। परमेश्वरको आत्माले भने ल त मलाई त्यो शब्द दिनुभयो, मैले येशूको नाम राज्य गरेँ, मैले जीवन बोल्न थालेँ।
Mm-hmm.
अनि धेरै लामो पनि प्रार्थना गरिनँ। एक्ज्याक्टली त मलाई थाहा छैन, यदि हामीले लामो प्रार्थना गरिहाल्यो भने 5 मिनट, 5 minute नभए के नभए 2 मिनट या 3 मिनट प्रभुलाई धन्यवाद दिउँ अन्तिममा होइन, त्यसले गर्दा सायद 5 मिनट जान सक्छ।
Mm-hmm. Mm.
तर घुँडा टेक्नु बित्तिकै येशूको नाममा राज्य गर्छु, डक्टरले बोलेको कुराहरू, अनि येशूको नाउँमा मेरो नानी असल छ, मैले जीवन बोल्न थालेँ। त्यसो बोलेको केही समय पछाडि त्यो प्रार्थना गर्दा गर्दै परमेश्वरको आत्माले भने तेरो नानी ठिक भयो, गएर चेक गर। अनि लगेर नानीलाई चेक गरायो।
Wow, praise God, praise God.
लगेर चेक गराउँदाखेरि डक्टरहरू छक्कै पऱ्यो, How कसरी भयो?
Wow. Amen. Praise God.
अनि मेरो श्रीमतीले भन्दै थियो सबैको अनुहारमा उज्यालो भएको थियो, खुसीले उज्यालो भइरहेको थियो भन्ने कुराहरू testimony मलाई आएर दिइरहेको थियो मेरो श्रीमतीले।
Wonderful, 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 wonderful.
so अहिले मेरो नानी असल छ, वन्डरफुल छ, Beautiful छ।
Praise God. Wonderful. Amen. Praise God.
So faith चाहिँ हामीले जस्तोसुकै फेथ विश्वास होस्, तर यदि मुखले चाहिँ घोषणा चाहिँ गर्न सकेन भने त्यो फेथ चाहिँ जन्मिँदैन कि।
Right, right,
त्यही भएको कारणले गर्दा आँट गरेर अनि हामीले बोल्न चाहिँ जरुरी छ।
right, right.
So
हामीले परमेश्वरको वचनमा अब्राहमले जस्तो उहाँको वचनप्रति हामी गहिरो विश्वास गर्न थाल्यौँ र यति साह्रो परमेश्वरको वचन हामीले पत्याउन थाल्यौँ, त्यसले हाम्रो मुखलाई त असर पार्छै पार्छ, हाम्रो मुखलाई सकारात्मक प्रभाव पार्छै पार्छ।
हो,
हाम्रो मेबी कोलगेटलाई जति नै निचारे पनि कोलगेटै बाहिर आउँछ।
राइट,
हामी उहाँको वचनले भरिएको छ भने जति हामीलाई समस्याले निचार्दा पनि विश्वासै बाहिर आउँछ कि मुखबाट, किनकि परमेश्वरको वचनको उपस्थिति हुँदाखेरि विश्वासको उपस्थिति हुन्छै हुन्छ, किनकि वर्डले नै विश्वासलाई प्रड्युस गर्छ।
आमेन, आमेन, राइट, राइट,
त्यही कारणले गर्दाखेरि नो म्याटर जस्तो सुकै सिचुएसन होस्, याद गर्नुहोस्, जीवन र मृत्युको शक्ति चाहिँ शैतानको जिब्रोमा छैन, जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ, हामीलाई दिएको छ, उहाँले पनि राख्नु भएको छैन हाम्रो लागि होइन।
राइट। परमेश्वर हामीलाई दिएको छ, उहाँले पनि राख्नु भएको छैन, हाम्रो लागि हामीलाई दिएको छ।
भनेपछि हामीले जीवन बोल्छौँ भने त्यसको फल हामीले खान्छौँ, तर तपाईँले मृत्यु बोल्नुभयो भने धेरै आशिषहरू प्रभुको तपाईँले देख्न सक्नुहुन्न।
राइट,
त्यो कारणले गर्दाखेरि एउटा विश्वासको शत्रु या त विश्वासको हिन्ड्रेन्स अक्षमता त छँदैछ, तर नेगेटिभ कन्फेसन पनि हो।
हो,
धेरैचोटि प्रभुले हाम्रो जीवनमा देख्न चाहेको कुरा हामी कतिचोटि देख्न नसकिरहेको एउटा कारण चाहिँ केही पनि छ भने हाम्रो बोलीहरू गलत दिशातिर जाँदै गरेको हुन्छ।
राइट,
बेला बेला त प्रभु मेरो मुखलाई लगाम लगाउनुहोस् भनेर प्रार्थना गर्नु राम्रै हुन्छ जस्तो लाग्छ मलाई, होइन?
एकदम त्यो चाहिँ सही,
अनि यदि एकजना प्रभु जानु, यदि वचनलाई चाहिँ बोल्नु आउँदैन भने बरु चुप लागि बस्छ, होइन?
राइट, राइट,
त्यही कारणले गर्दाखेरि हाम्रो बोलीलाई चाहिँ सही डाइरेक्सन बनाउनु एकदम नितान्त जरुरी छ।
एकदम एकदम त्यो चाहिँ हो। सो हामी हाम्रो पडकास्टको अन्तिमतिर हामी आएको छौँ। सो हामीले विशेष गरेर फेथको विषयमा आज हामीले हेरेको छौँ। विश्वासमा हिँडेको परमेश्वर चाहनुहुन्छ, हामी विश्वासमा हिँडेको। सो विश्वासको इम्पोर्टेन्ट हाम्रो जीवनमा हुनुपर्छ। अनि विश्वास चाहिँ परमेश्वरको वचन आधारित एग्री हुनु, हृदयमा एग्री हुनु, त्यसलाई चाहिँ हामी विश्वास भन्न सकिन्छ अथवा त्यो चाहिँ विश्वास हो। सो अनि यो विश्वासलाई चाहिँ तपाईँले जति पनि पाउनु भएको छ वचनदेखि, अनि यदि कुनै वचन तपाईँले सुन्दै गर्दा विश्वासै आएको छैन, डर र तपाईँमा अलिकति के भने शङ्का आउँदैछ भने त्यो परमेश्वरको वचन होइन, त्यसलाई तपाईँले सुन्न छोड्नुहोस्। जुन वचनले चाहिँ तपाईँमा प्रेम, विश्वास र आशा जन्माउँछ, that's a word of God.
Hallelujah.
बाइबलले त्यही भन्छ के भने विश्वास, आशा र प्रेम हुन्छ। सो परमेश्वरको वचनबाट जन्मिने भने विश्वास, आशा र प्रेम हो।
Yes.
तिनवटा कुरा जन्मेको छैन भने तपाईँले त्यसलाई छोडिदिनुहोस्, परमेश्वर वचन सुन्नुहोस्। अनि तपाईँमा जब विश्वास आउँछ तपाईँले त्यसलाई घोषणा गर्न चाहिँ तपाईँले नछोड्नुहोस्।
Praise.
तपाईँले दिनमा एक खेप, दुई खेप, तीन खेप कतिचोटि हुन्छ तपाईँले सम्झिनु बित्तिकै तपाईँले घोषणा गर्न थाल्नुहोस्। यदि तपाईँले बिर्सिहाल्नुहुन्छ भने तपाईँले एउटा पेपरमा तपाईँले लेख्नुहोस् र भित्तामा तपाईँले टाँस्नुहोस्।
Yes.
अनि अझै अर्को कुरा चाहिँ के भने अन्तिममा म मेरो पर्सनल के भने पर्सनल म तपाईँलाई के भन्न चाहन्छु भने त्यतिखेरसम्म तपाईँ विश्वासलाई तपाईँले बोलिरहनुहोस्, तपाईँको माइन्डले प्रश्न गरे तापनि बोलिरहनुहोस् जबसम्म तपाईँको विश्वास गरेको कुरा बाहिर देखा पर्दैन, जबसम्म म्यानिफेस्ट।
Yes. Yes.
किनकि दिमागमा शैतानले चाहिँ एट्र्याक्ट गर्छ, अब चाहिँ हुँदैन, हुन सक्दैन, तैँले के बोलेको, तँ के मूर्ख भइसक्यो क्या हो, तँ त पागल भइसक्यो हो, मान्छेले तँलाई हेर नाना थरीको भनिरहेछ, तँलाई होइन पागल भनिरहेछ, तँलाई के भने बौला भनिरहेछ भन्ने कुराहरू दिमागमा शैतानले लगाइदिन्छ। तर दिमागको कुरालाई तपाईँले ध्यान नदिनुहोस्। दिमागमा यदि बाइबलसँग एग्री भयो भने प्रेज the lord, यदि Agree भएको छैन भने त्यसलाई तपाईँले ध्यान नदिनुहोस्।
Yes.
तपाईँको भित्र हृदयमा के छ तपाईँले त्यसलाई ध्यान दिनुहोस् र त्यसलाई तपाईँले बोल्न चाहिँ थाल्नुहोस्।
Yes.
परमेश्वर, मलाई लाग्छ परमेश्वरको जस्तै पनि के भने हाम्रो जीवनमा प्रतिज्ञा होस्, त्यो चाहिँ विश्वासद्वारा नै जन्मिन्छ, विश्वास र बोलीद्वारा।
That's important. विश्वासद्वारै, विश्वास र बोलीद्वारा जन्मिन्छ। मलाई रेनहार्ड बङ्कीले भनेको एउटा कुरा जोड्न मन लागेको छ।
हजुर।
परमेश्वरले उहाँको वचन बोल्दा त्यो जति शक्तिशाली छ, उहाँले भन्नुभयो उज्यालो होइजोस्, उज्यालो भयो। उहाँको वचन कति शक्तिशाली छ। परमेश्वरको वचन उहाँले बोल्दा जति शक्तिशाली छ, उहाँले बोलिसक्नु भएको वचन हामीले बोल्दा पनि त्यो त्यति नै शक्तिशाली हुन्छ।
Amen, amen.
त्यो कारणले गर्दा मेरो उत्साह चाहिँ के छ भने निरन्तर उहाँको वचनलाई बोल्ने व्यवहार नबनाउनुहोस्, त्यसलाई बानी बनाउनुहोस्, Habit बनाउनुहोस्।
Amen, amen.
हेबिट चाहिँ कस्तो हो भने तपाईँले सोच्दै नसोचिकन पनि तपाईँले गर्नुहुन्छ।
Right.
बिहान उठेर 100 चोटि दाँत मलाउन सोच्नै पर्दैन, हामी जान्छौँ गरिहाल्छौँ।
Right.
वचनलाई मुखबाट बोलिराख्ने यस्तो बानी तपाईँको बनोस् कि तपाईँले नसोचिकन पनि तपाईँको मुखबाट वचन निक्लिरहेको अवस्थाहरू होस्।
Amen, amen, amen. Right.
त्यो चाहिँ तपाईँको जीवनमा एकदमै धेरै पावरफुल हुन्छ। वचन पवित्र आत्माको तरवार हो, तर त्यो तरवार चलाउने तपाईँको जिब्रो छ।
Right.
जोइसमारले भनेको एउटा कुरा जोडिहाल्छु। धेरैजना मान्छेले मिराकल खोज्दैछ, तर तपाईँको मिराकल तपाईँको नाकको मुनि छ।
Oh.
अनि तपाईँको नाकको मुनि मुख छ। अनि विश्वासको चाहिँ एउटा बोली हुन्छ, त्यो बोली चाहिँ हारको बोली होइन, विजयको बोली।
Amen.
विजयको बोली चाहिँ परमेश्वरको वचनको बोली। So keep declaring, keep speaking God's word.
Amen. Amen. Thank you so much तपाईँहरू सबैजनालाई यहाँसम्म तपाईँहरू हामीसँग जोडिनु भएको लागि। सो प्रभुले सबैलाई आशिष दिउन्। Thank you so much Pastor Suraj, thank you so much यहाँ हाम्रो पडकास्टमा तपाईँ आउनुभएको लागि।
It's pleasure, my pleasure, my pleasure.
हुन्छ, प्रभुले आशिष दिउन् सबैलाई। जय मसीह।
Same, thank you.